जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ त्यहाँ नेपाल हुनुपर्छ त भनेको छैन। हामीले त के भने सुगौली सन्धि हुनुभन्दा पहिले हामी जहाँ थियौँ त्यो हामीले उपनिवेशवादी शक्ति बेलायतसँग लडाइँ गर्नु पर्यो, उनीहरूसँगै सन्धि गरिएको र उनीहरूले नै त्यो इन्डिया छोडेर 1947 अगस्त 15मा इन्डिपेन्डेन्ट गरिदिएर गइसके भने त्यसरी छोड्दाखेरि अनि त्यो इन्डिपेन्डेन्टको अर्थ चाहिँ भारतीयले मात्रै स्वतन्त्रता पाउने अनि नेपालको जमिन चाहिँ फेरि भारतमा रहिरहने भनेर त कहीँ पनि लेखाएको छैन। जमिनको हक हिस्सा भन्ने कुरा यस्तो हो, यो चाहिँ हजार वर्षसम्म पनि त्यो प्रमाण जुटाइयो भने त्यो आफ्नो हुन्छ। त्यस कारणले हामीसँग प्रमाण छ। ग्रेटर नेपाल, मलाई लाग्छ ग्रेटर नेपालसँग आबद्ध मानिसहरूको सङ्ख्या, युवाहरूको सङ्ख्या अब यो देशको आधा जनसङ्ख्या भन्दा पनि बढ्ता छ। हेर्नुहोस्, ग्रेटर नेपालको चाहिँ फेसबुकमै बन्द गरिदिन गरेपछि त इन्डियाले धेरै ठुलो प्रयास गर्यो, तर त्यो सकेन र अहिले उसले चाहिँ रिच घटाउने काम गरिरहेको छ। हामीले गर्न खोजेको चाहिँ कुरा के हो भने हामीले नेपाल सरकारलाई चाहिँ भारत सरकारसँग कुरा गर्नलाई बाध्य पारेर उसले कुरा गरेर जमिन फिर्ता लियोस् भन्ने हो क्या। हामी आफैले लिन सक्छौँ भन्ने कुरा होइन। असन्तुष्टि राखेका शक्तिहरूसँग त्यति बेला मैले के कुरा उठाएको थिएँ भने हामीसँग पनि वार्ता हुनु पऱ्यो मैले भनेको थिएँ होइन, किनभने हाम्रो विचार त अरूको भन्दा सानो त छैन। तर के भने हामीलाई सुनवाई गरिएन। किन गरिएन भने हामीले बन्दुक उठाएका छैनौँ, हामीले रेलिङ भाँचेका छैनौँ, हामीले कुनै कतै गएर टावर भत्काएका छैनौँ, हामीले चाहिँ सडकमा टायर बालेका छैनौँ। त्यो गरेपछि मात्रै सुनवाई हुने। 30-35 रुपियाँको कालो झन्डा एउटा, 15 रुपियाँ गाडी चढेर एयरपोर्ट पुग्ने सिद्धियो। 50 रुपियाँमा मोदीको विरुद्धमा झन्डा हल्लाइयो। अब त्यो न्युज बन्छ हेर्नुहोस्, किनभने अरू कोही जाँदैन, म जेल पर्छु, जेल परेपछि त समाचार त बन्छु म। अनि अब त्यो झन्डा देखाउनुको लागि पनि मलाई कसैले पैसा दिएर पठाएको भन्ने भनिन्छ भने त मलाई भन्नु केही पनि छैन। हेर्नुहोस्, सार्वजनिक रूपमा मैले एकपटक के भनेको थिएँ भने सुगौली सन्धिमा हामीले जमिन जुन फिर्ता मागिरहेका छौँ, भारतले चाहिँ ब्रिटिसले छोडेको हामीले शासन गरेको भनेको छ, त्यो एउटा ब्रिटिसले छोडेको पनि शासन गरेको भन्नेदेखि बाहेक अरू कुनै एउटा प्रमाण पेस गरोस्, म आत्मदाह गर्छु भनेको थिएँ। र अहिले पनि म भन्छु, ती दूतावासहरूमा फन्डिङका निमित्त मैले चाहिँ पत्राचार गरेको फेला पऱ्यो तपाईँले देखाउनु भयो भने म अर्को पटक मैले चाहिँ त्यो अर्को पर्खिनै परेन, यही केसमा म आत्मदाह गर्न तयार।
सरलाई नेपाल आजमा स्वागत छ।
यहाँलाई धन्यवाद छ।
हाम्रा दर्शकहरूले चाहिँ यो ग्रेटर नेपालको बारेमा पहिलोचोटि सुनेको पनि हुन सक्नुहुन्छ कतिजनाले। सरको मुखबाटै अलिकति बताइदिनुहोस् न, यो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले गरेको अभियान के हो भनेर।
ग्रेटर नेपालको बारेमा नेपाल आज टेलिभिजनमा 4-5 पटकै भइसक्यो। तपाईँले भने जस्तै अब कतिपयले चाहिँ नसुनेको पनि हुनसक्छ र छोटोमा भन्नुपर्दा एकदम सजिलो छ ग्रेटर नेपाल के हो भन्ने विषयमा। सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको सिमाना चाहिँ पूर्वमा टिस्टादेखि 70 किलोमिटर पूर्व डगरकट्टा भन्ने ठाउँदेखि पश्चिममा चाहिँ सतलज नदीसम्म फैलिएको थियो। यसको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो। र सुगौली सन्धि जब बेलायतसँग 1816 मार्च 4 तारिकमा भयो अनि नेपालको जुन सीमा क्षेत्र चाहिँ अब सतलजबाट महाकालीमा आयो अनि टिस्टाबाट मेचीमा सर्यो र दुईपटक जमिन फिर्ता भयो 1857 र 1816 डिसेम्बर 11मा। त्यसरी जमिन फिर्ता भइसकेपछि अनि नेपालको अहिले जुन क्षेत्रफल छ 1,47,181 वर्ग किलोमिटर, त्यसबाट पनि धेरै घटेको छ, त्यो छुट्टै प्रसङ्ग छ त्यसको। तर चाहिँ सुगौली सन्धिमा घुमेर फिर्ता हुन बाँकी करिब करिब 60,000 वर्ग किलोमिटर जमिन अझै पनि भारतको हातमा छ। त्यो जमिन फिर्ता हुनुपर्छ भन्ने माग नै ग्रेटर नेपाल आन्दोलन हो।
हाम्रो इतिहासमा हामीले फर्केर हेर्दाखेरि विभिन्न देशहरू चाहिँ राष्ट्र निर्माण हुने प्रक्रियामा जान्छ, त्यस पछाडि फेरि विघटन हुन्छ। जस्तै उदाहरणको लागि चाणक्यको बेलामा एउटा छुट्टै भूगोल थियो, त्यस पछाडि कुनै बेला अशोक राजाको छुट्टै एउटा भूभाग थियो, त्यस पछाडि एलेक्जेन्डरको छुट्टै भूभाग थियो। ब्रिटिसहरूले पनि इन्डियालाई आफ्नो कब्जामा राखेको थिए। इतिहासमा हेर्दाखेरि जब हामी इतिहासमा जान्छौँ, पृथ्वीनारायण शाहले एकीकरण सुरु भइसके पछाडि अहिले बनेको जुन नेपाल छ, जुन भूभाग हामीसँग छ, त्यसमा हामी सन्तुष्ट भएर बस्नुपर्छ। इतिहासमा गयो भने कुनलाई मानक मान्ने, कुनलाई मानक नमान्ने भनेर मान्छेहरूले पनि भन्छन् नि, यसमा चाहिँ सरको के छ विचार?
यसमा विमति नै राखिहाल्नुपर्ने कुरा त छैन, तर के भने राज्य निर्माणको जुन प्रक्रिया हो नि, नेपाल चाहिँ विश्वका प्राचीनतम मुलुकहरूमध्ये कसैले 16 भन्छन्, कसैले 11 भन्छन्, त्यसमध्ये नेपाल पर्छ कि। त्यति बेला चाहिँ राष्ट्रको अवधारणा अनुसार देश बनेका छन्। अनि नेपालको चाहिँ पुनर्एकीकरण भएको, एकीकरण होइन, पृथ्वीनारायण शाहभन्दा अगाडि नै पनि लिच्छवीकालमै नेपाल विशाल थियो। तपाईँले भन्नुभयो जस्तै भारतमा, अहिलेको भारतमा पनि विभिन्न राज्यहरू थिए। 630वटा राज्यलाई एक एक गर्दै ब्रिटिसहरूले इन्डिया बनाएका थिए। अब तपाईँले अहिले के भनेर भन्नुभयो भने अब इतिहासमा कहाँ पुगेका थियौँ त्यसलाई छोडिदिउँ, अब अहिले जे छ त्यसमा सन्तुष्ट गरेर मानेर बसौँ भन्ने कुरा एक अर्थमा सही हो। तर के भने हामीले जति बेला हामी चाहिँ, मैले अघि तपाईँलाई भने, हामी पूर्वमा चाहिँ 70 किलोमिटर टिस्टादेखि पूर्वसम्म जुन नगरकट्टा भन्ने ठाउँ हो त्यहाँदेखि चाहिँ सतलज नदीसम्म फैलिँदाखेरि फैलिने क्रममा हामी चाहिँ बेलायत जुन उपनिवेशवादी शक्ति थियो त्यो इन्डियामा, अहिले जुन इन्डिया भनिन्छ त्यहाँ आएर बसिसकेको थियो, उपनिवेश विस्तार गरिरहेको थियो। उसँग चाहिँ हाम्रो विवाद भयो, झगडा भयो। उसले कब्जा गर्दै आएको जमिन र हामीले एकीकरण गर्दै गएको जमिन चाहिँ एक ठाउँमा जोडियो। जोडिएपछि यो तेरो कि यो मेरो अथवा तेरो मेरो भन्ने विषयमा विवाद हुँदाखेरि उनीहरूले आफू शक्तिशाली ठान्थे। अब न्यायको सिद्धान्त विपरीत चाहिँ उनीहरूले 1801मा भएको सन्धिमा चाहिँ कुनै विवाद भएछ भने दुवै पक्ष मिलेर त्यसलाई चाहिँ समाधान गर्ने भनेको ठाउँमा अब समाधान विवाद उठ्ने बित्तिकै युद्ध घोषणा गर्यो। 1814को अक्टोबर के अरे नोभेम्बर 1 देखि लडाइँ हुने भनेर। त्यसमा नेपाल लडाइँ गर्ने भनिसकेपछि नेपाल होमियो। त्यो क्रममा पश्चिमतिर हामीले केही दुईवटा मोर्चामा हार्यौँ, तर महाकालीदेखि पूर्वका तिनवटा मोर्चामा हामीले जितेका थियौँ। त त्यसरी जितेको जमिन के अरे बेलायती पक्षले नजितेको क्षेत्र समेत सुगौली सन्धिमा राखियो, जबकि महाकालीदेखि टिस्टासम्मको तराई सबै जबकि जितेकै छैन उनीहरूले, मेची पारेको जमिन सबै छाड्नुपर्ने उनीहरूले जितेकै छैन। त यो अन्यायपूर्वक एक किसिमले सन्धि होइन, सन्धि त तपाईँको कस्तो भने एउटा टेबलमा बसेर दुईवटा शासकहरूको बिचमा अथवा दुईवटा चाहिँ अब महाराजधिराज अथवा चाहिँ प्रधानमन्त्री अथवा विदेश मन्त्री जसले कूटनीतिक क्षेत्र हेरेको छ, परराष्ट्र मन्त्री, त्यो ती व्यक्तिहरू मिलेर चाहिँ अब दफावार छलफल गरेर चाहिँ अनि सहमतिमा पुगेर सन्धि गर्नुपर्नेमा अब उताबाट चाहिँ युद्ध मोर्चाबाट चाहिँ सुगौली भन्ने ठाउँमा चाहिँ उनीहरूले एउटा नेपालसँग लडाइँ गर्नको निम्ति एउटा मुकाम कायम गरेका थिए, त्यो ठाउँबाट उनीहरूले चाहिँ त्यो सन्धि पठाए। त्यसै कारण त्यसको नाम सुगौली सन्धि भएको होइन। अब उताबाट पठाइदिने अनि 15 दिनभित्रमा तिमीहरूले सही गर, होइन भने ठिक हुँदैन, त्यस्तो किसिमको दबाब दिएर चाहिँ गरिएको। जब त्यो सन्धि नेपालमा पठाइयो, नेपाल दरबारले त्यसलाई मानेन, अब विवाद भयो। अब 15 दिनभित्रमा गर्ने भनेको हुँदाहुँदै हुँदाहुँदै त्यो सन्धि हुँदाखेरि त 93औँ दिनको दिन चाहिँ नेपालले त्यसमा चाहिँ सही गरिदियो। गजराज मिश्र, चन्द्रशेखर उपाध्याय जो राजप्रतिनिधि थिए उनीहरूले मात्रै त्यत्रो जमिन छोड्ने कुरा नि 2,04,917बाट अब त्यति बेला अहिलेको तराईको क्षेत्रफल ठ्याक्कै मैले भन्न सकिनँ, तर के भने तराई छुट्याएर अब भनौँ न करिब करिब 90,000 जति त्यति बेला थियो होला, अरू बाँकी रहेको चाहिँ जमिन तराई पनि उनीहरूको हातमा पुगिसकेको। अनि त्यत्रो जमिन छाड्ने कुरा चिठी पठाएर छोड्ने कुरा हुन्छ? त्यस्तो गरियो। त्यही हामीले अहिले चाहिँ इतिहासको कुरा गरिरहेका छैनौँ। इतिहासको कुरा गर्ने भए त हामी काँगडा पुगेको, काँगडाको कुरा ल्याऊ हामीलाई भनेको छैनौँ। हामी कामरू कामाक्षी आसाम पुरै हाम्रो त्यो चाहियो पनि हामीले भनेका छैनौँ। अहिले तपाईँ दिल्लीमा जानुहोस् नेपालीको सङ्ख्या कति छ, बम्बईमा जानुहोस् कति छ नेपालीको सङ्ख्या, नर्थ इस्टमा त नेपालीको चाहिँ निकै ठुलो सङ्ख्या छ। त्यो जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ चाहिँ नेपाल हुनु पर्छ त भनेका छैनौँ हामीले। हामीले त के भने सुगौली सन्धि हुनुभन्दा पहिले हामी जहाँ थियौँ त्यो हामीले उपनिवेशवादी शक्ति बेलायतसँग लडाइँ गर्नु पर्यो, उनीहरूसँगै सन्धि गरिएको र उनीहरूले नै त्यो इन्डिया छोडेर 1947 अगस्त 15मा इन्डिपेन्डेन्ट गरिदिएर गइसके भने त्यसरी छोड्दाखेरि अनि त्यो इन्डिपेन्डेन्टको अर्थ चाहिँ भारतीयले मात्रै स्वतन्त्रता पाउने अनि नेपालको जमिन चाहिँ फेरि भारतमा रहिरहने भनेर त कहीँ पनि लेखाएको छैन। हाम्रो भनाइ के भनेदेखि बेलायतले अहिले जुन इन्डिया भनिन्छ त्यो भाग छोडेर जाँदा, त्यो भूभाग छोडेर जाँदाखेरि के भनेका छन् भने त्यो मुखलाई भनेको होइन नि, त्यहाँको पार्लियामेन्टले 1947 जुलाई 18मा एउटा एक्ट पास भएको छ, इन्डिया इन्डिपेन्डेन्स एक्ट भनेर। त्यो एक्टमै लेखेको छ कि हामी पहिले यहाँ आउँदा जुन अवस्थामा यो भौगोलिक अवस्थामा थियो जुन यो क्षेत्र त्यही अवस्थामा छोडेर जाँदैछौँ भनेको छ। भन्नुको अर्थ अब सँगसँगै त्यहाँ के पनि भनेको छ भने हामीले अथवा ब्रिटिस क्राउनले सरी जुन अधिकार प्रयोग गर्यो त्यो अधिकार अब आउने शासकले प्रयोग गर्न पाउने छैन भनेपछि त नेपालको जमिन पनि स्वतन्त्र भयो। तर 90 वर्ष इन्डिया चाहिँ ब्रिटिस उपनिवेशवाद विरुद्ध लड्यो, 1857देखि 1947सम्म 90 वर्ष, अनि ऊ स्वतन्त्र भयो। त्यो स्वतन्त्रता सङ्ग्राममा नेपालका BP Koirala, Manmohan Adhikari, doctor Kesharjung Raimajhi, doctor Tulsi Giri, सम्भवतः धेरै मानिसहरू नेपालीहरू त्यो लडाइँमा सामेल भएर अङ्ग्रेजलाई जेल पनि गरेको छ। उनीहरूले इन्डिया स्वतन्त्र गरिदिउँ भनेर मात्रै होइन नि त, हाम्रो पनि जमिन फिर्ता हुन्छ भनेर गरिएको हो नि त। तर पछि गएर इन्डियाले बदमासी गर्यो, उसले आफू स्वतन्त्र भयो अनि हाम्रो जमिनमा चाहिँ उपनिवेश कायम गर्यो। त्यही कारण हामीले अहिले के गरिरहेका छौँ भने ब्रिटिसलाई दिएको जमिन भारतले राख्न पाउँदैन, त्यो हामीलाई फिर्ता आउनु पऱ्यो भनेको। त्यस कारण हामीले कुनै अन्यायपूर्वक हामीले चाहिँ न्यु खोजेर भारत जस्तो शक्तिसँग चाहिँ यो कुरा गर्नु एक किसिमले न्यु खोज्नु हो नि त। तर हामी त तर्कसहित आएका छौँ, हामी प्रमाणसहित आएका छौँ। त्यहाँ सिग्नेचर छ, जुन सिग्नेचर संयुक्त राष्ट्रसङ्घमा आज पनि जीवित छ, आज पनि सुरक्षित छ। हामीले त्यो कुरा उठाएका हौँ। त्यस कारणले हामीले अब चाहिँ इतिहासमा जे भयो भयो, अब चुप लगाएर यसैलाई मानेर बसौँ भन्ने तब्का पनि छ, नभएको होइन। तर के भने त्यो चाहिँ हाम्रा पुर्खाहरूले वीरतापूर्वक बनाएको देश जुन अङ्ग्रेजको हातमा परेको थियो, अङ्ग्रेजले छोडेपछि त्यो हाम्रो हुनुपर्छ, यो हाम्रो माग हो।
धेरै मान्छेहरूले चाहिँ जुन यो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले उठाएको मागलाई चाहिँ अलिकति यथार्थवादी छैन, प्र्याक्टिकल छैन भनेर भन्छन्।
हजुर
कसरी यथार्थवादी छ यो तपाईँहरूको माग चाहिँ कसरी प्र्याक्टिकल छ, अलिकति बताइदिनुहोस् न।
होइन, अब जसले यो कुरा गर्नुहुन्छ यो पानी मरुवा सोच हो, यो भारत परस्त भएर सोच्दाखेरि सोच्नेहरूले यस्तो कुरा गरेको। म तपाईँलाई के भन्छु भने अब अहिले भारतमा तपाईँले गोवालाई हेर्नुभयो भने एक साइडमा छ नि गोवा, तपाईँलाई पनि थाहा छ नि, उसको मानचित्र हेऱ्यो भने त्यो गोवा उसको त होइन, पोर्चुगलको थियो, यदि त्यसमा उपनिवेश पोर्चुगलको थियो। तर के भने पोर्चुगलको उपनिवेश हुँदै पनि त्यो इन्डियाको हो भन्ने पनि होइन क्या, त्यो गोवाकै हो त्यो। तर के भने त्यो गोवा हाम्रो हो भनेर चाहिँ 13 घन्टासम्म सैनिक कारवाही गरेर अनि भारतले आफूमा मिलायो। त्यो उसको त्यो चाहिँ त्यो एकदम यथार्थवादी भयो, त्यो वस्तुपरक भयो। तपाईँको चाहिँ केही वर्ष अगाडि भनौँ न 20-25 वर्ष मात्रै त भएको छ, बेलायतले चाहिँ फकल्यान्डमा आक्रमण गर्यो, गोर्खालीको सहायता आयो, सैनिकहरू गए त्यहाँ। अर्जेन्टिनाले आज पनि त्यो हाम्रो भनिरहेको छ, तर त्यो हाम्रो हो भनेर चाहिँ त्यसमाथि सैनिक कारवाही गरेर बेलायतले आफूमा मिलायो। त्यो पनि व्यवहारिक भयो, त्यो यथार्थवादी भयो, त्यो यथार्थपरक भयो। अहिले चिनमा चाहिँ साउथ चाइना सी त्यहाँको टापुहरूको बारेमा चाहिँ विवाद भइरहेको छ। अब त्यो चिनले म सामरिक शक्ति प्रयोग गर्छु, सामरिक शक्तिकै आधारमा म त्यसलाई चाहिँ म आफूमा राखिसक्छु, त्यो मेरो हाम्रो टेरिटोरी भनेर उसले भनिरहेको छ। सानो टापु गरेपछि त त्यो यथार्थपरक भयो, त्यहाँ त्यो यथार्थवादी भयो। त्यो चाहिँ फेरि तपाईँको जापानले कुरिल आइसल्यान्ड जो अहिले चाहिँ रुसको कब्जामा छ दोस्रो विश्वयुद्धदेखि पछाडि, अब त्यस बिचमा चाहिँ रुसको चाहिँ प्रधानमन्त्री एकपटक चाहिँ जापान भ्रमणमा आउनु लाग्दाखेरि चाहिँ त्यो टापु विवाद उत्पन्न हुन्छ भने म आउँदैन भनेर आउँदै आएन। हेर्नुहोस्, ती यथार्थवादी भए, ती वस्तुपरक भए। अनि जब हामीले त सुगौली सन्धि गरेका छौँ, सुगौली सन्धि 1816 को मार्च 4 तारिकमा जुन सन्धि भएको छ त्यो सन्धिमा हामीले छाड्नुपर्ने जमिनको बारेमा प्रष्ट रूपमा उल्लेख छ। र त्यो कसलाई दिएको भन्दा हामीले बेलायतलाई दिएको। हामीले चाहिँ पश्चिम बङ्गाललाई अथवा बिहारलाई अथवा उत्तर प्रदेशलाई अथवा अहिलेको उत्तराखण्डलाई सँग लडाइँ गरेर त्यहाँको चाहिँ नेटिभ चाहिँ वारियरहरूसँग अथवा चाहिँ त्यहाँको राजा महाराजासँग सन्धि गरेर हामीले छाडेको भए आज हामीले दाबी गर्न पाउँदैन थियौँ। किनभने हामीले चाहिँ बङ्गालसँग लिएको कुरा अब त्यो त्यति बेलै हार जित हुन्थ्यो, छिनोफानो हुन्थ्यो, त्यो उनीहरूकै हुन्थ्यो। तर के भने अङ्ग्रेजसँग हामीले लडाइँ गऱ्यौँ, अङ्ग्रेजसँग सन्धि गऱ्यौँ, त्यस कारण त्यो सन्धिको अनुसार त हामीले पाउनु पऱ्यो। त्यस कारणले अब आफ्नो जमिन माग्दाखेरि चाहिँ त्यो यथार्थवादी चाहिँ वस्तुपरक नहुने अथवा चाहिँ के भन्ने त्यसलाई अर्को शब्दमा अब यथार्थपरक अथवा चाहिँ समसामयिक सन्तुलित भएन भन्ने कुरा चाहिँ कुरा गर्ने हो भने नेपालभित्र चाहिँ छिमेकीको बिचमा के झगडा हुन्छ? किन जमिनको बारेमा चाहिँ मुद्दा पर्छ? किन दाजुभाइको बिचमा चाहिँ सानो टुक्रा जमिनको विषयलाई लिएर काटाकाट हुन्छ? ए व्यावहारिक रूपमा घरायसी मुद्दा चाहिँ एक इन्च जमिनका निमित्त काटाकाट हुने अनि देशको क्षेत्रफल चाहिँ करिब करिब 60,000 वर्ग किलोमिटर हामीले लिन बाँकी छ। त्यो विषयमा कुरा गर्दाखेरि चाहिँ यो यथार्थवादी भएन भन्ने कुरा चाहिँ यो अब भारत परस्तहरूले भारतलाई चाहिँ मन पराउने किसिमको भाषा बोलिदिने कुरा एउटा हो। तर के भने हामी अन्तर्राष्ट्रिय न्यायको सिद्धान्तको आधारमा हामी बोलिरहेका छौँ। 1960मा संयुक्त राष्ट्रसङ्घले त्यसको चाहिँ रिजोल्युसनको सङ्ख्या 1514 हो। त्यो भनेको चाहिँ डिकोलोनाइजेसन, अर्थात् जति पनि संसारमा उपनिवेश छन् ती समाप्त हुनुपर्छ भन्ने त्यो घोषणा भएको छ त्यहाँ। त्यो घोषणा चाहिँ संयुक्त राष्ट्रको सदस्य नेपाल हो, संयुक्त राष्ट्रसङ्घकै सदस्य भारत पनि हो, मान्नुपर्छ नि त। हामी त्यो कुरा पनि उठाउँछौँ। अब किन भारतले चाहिँ त्यो कुरा मानेन, किन नेपालले त्यो कुरा मानेन भनेर हामी संयुक्त राष्ट्रसङ्घमै यो कुरा उठाउन सक्छौँ हामी। अब त्यस कारणले यो अब आफ्नो जमिन छाड्ने यहाँ नेपालमा चाहिँ कतिपय मान्छेहरू यस्ता छन् कि जो चाहिँ मोर इन्डियन द्यान इन्डियन, के इन्डियन बरु त्यति इन्डियन छैन त्यति इन्डियन मानसिकता भएको नेपालीहरू छन्। ती मानिसहरूले भनेको कुरा हो। त्यसमा हामीलाई चाहिँ धेरै त्यसको लागि चाहिँ हामीले चाहिँ नाक दुखाइरहनु पर्ने आवश्यकता देख्दैन।
हाम्रो इतिहासमा दुईवटा पोइन्ट आयो। एउटा चाहिँ ब्रिटिसहरूले चाहिँ इन्डियालाई छोडेर इन्डिपेन्डेन्ट एक्ट सरले अघि पनि भन्नुभयो आयो। त्यस पछाडि नेपालले त्यो समयमा आफ्नो भूमि दाबी गर्न सकेन।
हजुर
अनि दोस्रो पोइन्ट आयो सुगौली सन्धि, सरी दोस्रो पोइन्ट आयो 1950को सन्धि।
हजुर 50। हजुर
त्यतिखेर चाहिँ सुगौली सन्धिलाई खारेज गर्यो।
हजुर
त्यतिखेर पनि नेपालले चाहिँ आफ्नो जमिन दाबी गर्न सकेन। यो दुईटा समयमा त अवसर थियो, त्यतिखेर हामीले दाबी गर्न सक्नु पर्थ्यो, नेपालको शासकले दाबी गर्न सक्नु पर्थ्यो, त्यतिखेर दाबी हुन सकेन।
हजुर।
अब धेरै समय बितिसकेको छ, त्यतिखेर दाबी गर्दाखेरि बेटर हुन्थ्यो कि सरहरूले अहिले दाबी गर्दाखेरि बेटर हुन्छ?
म तपाईँलाई 15 वर्ष जति पछाडि मात्रै लैजान चाहन्छु। इस्ट टिमोर भन्ने मुलुक बन्यो नि, जनाना गुजमा राष्ट्रपति, पहिलो राष्ट्रपति भए। त्यो टिमोर पनि दुई टुक्रा भएको छ कि, त्यो चाहिँ अस्ट्रेलियाको उपनिवेशमा पनि रहेको र अनि इन्डोनेसियाको उपनिवेशमा पनि रहेको हो। तर उनीहरू त 2 लाख मान्छे मारे, 12-14 लाख मान्छे कि कति मान्छे भएकोमा 2 लाख त त्यो स्वतन्त्रताको युद्धमै सङ्ग्राममै मारिए। तपाईँले भनेको कुरा ठिक हो। जति बेला ब्रिटिसहरूले छाड्दै थिए त्यो बेलामा चाहिँ 2-3 पटक नै ब्रिटिसहरूले आएर चाहिँ त्यो जमिन फिर्ता लैजाऊ भनेर चाहिँ नेपालको शासकहरूलाई भनेको कुरा इतिहासमा उल्लेख पाइन्छ। र त्यसमध्ये त्यो कुरा गरेकै कुरा सुन्ने व्यक्ति डायमन्ड शमशेर उपन्यासकार जुन हुनुहुन्थ्यो उहाँले मलाई सुनाउनु भएको थियो। त्यो चाहिँ ब्रिटिसहरूले आएर यहाँ भनेकै हो, म त्यो सुन्ने मान्छे म हुँ भनेर भन्नुभएको थियो। र अर्को कुरा तपाईँलाई म यही सन्दर्भमा जोड्न चाहन्छु। डम्बरसिंह गुरुङ दार्जिलिङबाट जब ब्रिटिसहरू चाहिँ इन्डिया छाडेर जाने पूर्व सन्ध्यामा उहाँ आउनुभयो, 3 सदस्यीय प्रतिनिधिमण्डल लिएर 1946 डिसेम्बर 1 मा यहाँ वार्ता भयो। अनि उहाँ चाहिँ मेमोरेन्डम लिएर आउनुभएको थियो, दार्जिलिङ अब नेपालको हुनुपर्छ भनेर हामी आएको हौँ भनेर चाहिँ मेमोरेन्डम छोडेर उहाँ जानुभयो। र उहाँले के भन्नुभएको थियो भने पछि राणाहरू विरुद्ध आन्दोलन चलाइयो, किनभने त्यो जमिन माग्ने कुरा चलिसकेपछि यसलाई डेभिएट गर्नको निमित्त नेहरूहरूको चाहिँ चालबाजीमा राणा विरुद्धको आन्दोलन चलाइयो। र त्यो कुरा थाहा पाइसकेपछि डम्बरसिंह गुरुङले बीपी कोइरालालाई के भन्ने अरे भने, यो सत्य कुरा पनि हो, म अरे भन्दैछु किनभने इतिहासको कुरा हो, तर के भने यो सुन्ने मान्छेहरू का छोराछोरीहरू जो अहिले छन् उनीहरूले मलाई सुनाएको कुरा हो कि अङ्ग्रेजहरूले छोडेर जाँदैछन्, अहिले दार्जिलिङ नेपालमा मिलाउँ। र दार्जिलिङमा करिब 25,000 चाहिँ एक्स आर्मी छन्, गोर्खा आर्मी। ती आर्मीले चाहिँ राणाहरूलाई त एक रातमा सिद्धाउँछन्, जमिन त फिर्ता गरौँ लिउँ भन्ने कुरा गर्दाखेरि र त्यो कुरा फेरि नेहरूको कानमा पुर्याइयो रात रातै, र उनले चाहिँ राणा विरुद्धको आन्दोलन चलाउन लगाए। यसरी भारतले नेपाल पछिल्लो चरणमा ऊ आफू के अरे मुक्त भइसकेपछि, ब्रिटिसहरूबाट मुक्त भइसकेपछि नेपालको जमिन नदिनुको निमित्त धेरै तिकडमबाजी चालबाजीहरू गरेको छ। र तपाईँले भन्नुभयो अर्को जो चाहिँ 1950को सन्धिको धारा 8ले चाहिँ पनि त्यो अवसर दिएको हो। र त्यो चाहिँ किन भएन भन्दाखेरि सन्धिले अब त्यो जमिन नेपालको हो। यहाँ कस्तो भइदियो भने एउटा घर चाहिँ एउटा मान्छेले जसको घर उसले जित्यो, तर घरमा बस्नेले घरमा आउनै दिँदैन, सर्वोच्चले फैसला गरिसक्यो घर धेरै हो भनेर, तर ऊ जान डराउँछ, गए कुटपिट हुन्छ कि म मारिन्छु कि, अब मेरो नाममा त भयो नि, तर के गर्नु अब चाहिँ हकबक गर्न पाइएन भने जस्तै 1950को सन्धिमा नेपाल र भारत आफैले मिलेर सुगौली सन्धि चाहिँ समाप्त भयो भनेर सही गरिसके, अनि जमिन चाहिँ भारतको हातमा छँदैछ। अनि त्यो विषयमा कुरा कोही पनि उठाउँदैन नेपाली पक्षले। भारतले त किन उठाउँथ्यो, उसले त फिर्ता गर्नु नै छैन। दार्जिलिङ एउटा चाहिँ पर्यटकीय महत्त्वको ठाउँ हो, दार्जिलिङ चिया बगान अन्तर्राष्ट्रिय रूपमा चियाको प्रसिद्धि पाएको ठाउँ हो। अनि जलविद्युतको हिसाबले पनि अब चाहिँ त्यही छेउबाट टिस्टा बग्छ, अरू थुप्रै साना साना खोलाहरू छन्, पहाडी खोलाहरू, जहाँबाट जलविद्युतको चाहिँ उत्पादन हुन्छ। अलिक पर सिक्किम छ, त्यो पनि हाम्रै हो। त भारतले त यो तिमीहरूको रहेछ लैजाऊ भनेर दिँदैन, किस्तीमा दिने कुरा त उसले गरेको छैन अहिलेसम्म। म तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु। जब सिक्किम चाहिँ नेपालको हातबाट गुम्यो, ब्रिटिसहरूले चाहिँ त्यसलाई बफर स्टेटको रूपमा बनाइदिए, नेपाल यताबाट अगाडि बढ्न नपाओस् भनेर। र दार्जिलिङ पछि गएर चाहिँ अब सिक्किमले चाहिँ ब्रिटिसहरूलाई यो हावापानी फेर्नको निमित्त राम्रो स्वस्थकर चिसो ठाउँ भनेर चाहिँ उपहारको रूपमा दिए, होइन। त्यो दिइसकेपछि जब ब्रिटिसहरूले चाहिँ इन्डिया छाडे, त्यसपछि पछाडि चाहिँ चोग्यालले उसको धर्मपत्नी भनौँ न त्यति बेला, अब अमेरिकन हो, होप कुक, उहाँको सक्रियतामा चाहिँ एउटा मेमोरेन्डम पठाइयो। हामीले चाहिँ सार्वभौमसत्ता त्यागेको थिएन, हामीले उपहार दिएको हो, ब्रिटिसहरू गइसके त्यो उपहार हामी फिर्ता लिन्छौँ, ब्रिटिसलाई दिएको हो, ब्रिटिस गएपछि त्यो हाम्रो हुन्छ। त्यसको परिणाम के भयो? चोग्यालले शासन सत्ताबाट हात धुनु पर्यो। हो, हाम्रा मान्छेले कमजोरी गरे, तर जमिनको हक हिस्सा भन्ने कुरा यस्तो हो, यो चाहिँ हजार वर्षसम्म पनि त्यो प्रमाण जुटाइयो भने त्यो आफ्नो हुन्छ। त्यस कारणले हामीसँग प्रमाण छ, त्यस कारण हामीले यो कुरा उठाइरहेका छौँ। अवसर हामीले गुमायौँ, तर हामीले सदाका निमित्त हाम्रो सार्वभौमसत्ता गुमाएको चाहिँ होइन। ती जमिनमाथिको सार्वभौमसत्ता हामीले त्यागेको छैन। त्यसो भए हाम्रो संसदले तपाईँ भन्नु कहिलेकाहीँ कुरा उठाइदिनुहोस् न, हाम्रो संसदका मान्छेलाई बोलाउनुहोस्, संसदले नै पास गरेर अब हामी त्यो जमिन लिँदैनौँ भन्नुहोस् न, त्यसबाट हामी कुरा गरौँ।
अलिकति प्रसङ्ग बदलौँ।
हजुर।
यहाँहरूको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा छ, यसको साङ्गठनिक संरचना चाहिँ के कस्तो छ अलिकति बताइदिनुहोस् न।
अनि यो जम्मा जम्मी 15 सदस्यीय केन्द्रीय समिति रहेको सङ्गठन हो। हाम्रो केही जिल्लामा सङ्गठनहरू छन्, तर हामीले त्यो सङ्गठनभन्दा पनि आजभन्दा पहिले चाहिँ केमा ध्यान दियौँ भने ग्रेटर नेपाल के हो, यसको नक्सा कस्तो थियो, सुगौली सन्धिमा के लेखेको छ, त्यो जमिन सदाको निम्ति दिएको हो कि हामीले फिर्ता पाउन सक्छौँ, यी विषयमा चेतनामूलक कार्यक्रम गर्दै हामीले धेरै समय बितायौँ।
कतिको सङ्ख्यामा हुनुहुन्छ यहाँहरूको सदस्यहरू चाहिँ?
होइन, अहिले त हेर्नुहोस् न, तपाईँले फेसबुकमा हेर्नुभयो भने ग्रेटर नेपाल, मलाई लाग्छ ग्रेटर नेपालसँग आबद्ध मानिसहरूको सङ्ख्या, युवाहरूको सङ्ख्या अब यो देशको आधा जनसङ्ख्या भन्दा पनि बढ्ता छ। हेर्नुहोस्, त्यति मानिसहरू अहिले यसमा आबद्ध भइसकेका छन्। तर कुरा के भने यसलाई चाहिँ सङ्गठनको रूप दिएर, लिडरसिप लिएर अनि आन्दोलनको रूपमा लिएर अगाडि जाने कुरा मात्रै बाँकी रहेको हो र त्यो प्रयासमा अहिले हामी छौँ।
सरहरूको त
त्यस कारणले अहिले चाहिँ 15 सदस्य केन्द्रीय समिति रहेछ, 15 जनालाई के हुन्छ भन्ने नभन्नु होला, किनभने तपाईँले सामाजिक सञ्जाललाई तपाईँ स्वयंले पनि अब प्रयोग गरिरहनु भएको छ। त्यहाँ हेर्नुभयो भने धेरै कुराहरू फेसबुकमा मानिसहरूको चाहिँ संलग्नता, उनीहरूको चाहिँ उत्साह, उनीहरूको चाहिँ त्यो त्यसप्रति चाहिँ चासो पाइन्छ।
उदाहरणको लागि हाम्रो फेसबुकमा सक्रिय, सामाजिक सञ्जालमा सक्रिय केही नेताहरू हुनुहुन्छ। उदाहरणको लागि रविन्द्र मिश्र हुनुभयो, अनि डाक्टर बाबुराम भट्टराई हुनुभयो, त्यसै गरी अन्य नेताहरू पनि हुनुहुन्छ। उहाँहरूको फ्यान फलोइङहरू लाखौँको सङ्ख्यामा छ, तर सबै चाहिँ उहाँहरूको भोटर हो या भन्न त सकिँदैन। तर फेसबुकमा यहाँहरूले जति लाइक पाउनु भएको छ, जति फलो गरिरहेको छ यहाँहरूको पेजलाई, ती सबैजना त सदस्य हो भन्न त नसकिएला।
सकिँदैन, सकिँदैन।
तर त्यो भएको कारणले गर्दाखेरि मैले यहाँ कुन ठाउँमा ल्याएर जोड्न खोजेँ भने यो ग्रेटर राष्ट्रवादी मोर्चा भन्ने चाहिँ एउटा 15 सदस्य एउटा सानो संस्था नै छ। यथार्थमा भन्नुपर्दाखेरि यो एउटा सानो संस्थाले चाहिँ ठुलो आवाज उठायो भनेर मान्छेहरूले भन्न थालेका छन् नि।
हजुर,
सरको के छ यसमा प्रतिक्रिया?
होइन, यो के भने सानोले ठुलो कुरा उठाउन नपाउने भन्ने कुरा छैन। तपाईँले कमिला हेर्नुभयो भने आफूभन्दा कति गुणा बढी वेट उठाएर हिँडिरहेको हुन्छ, होइन? त्यस कारणले सानोले ठुलो उठायो भन्ने कुरासँग त त्यसको कुनै तुक नै छैन। अघि तपाईँले भन्नुभयो अब चाहिँ फलाना मान्छेको चाहिँ यति धेरै फलोवर छन्, फलानाको यति धेरै फलोवर छन्। अब हाम्रो म तपाईँलाई एउटा चाहिँ तपाईँले भन्नु होला घमण्ड गरेर बोलिस् भनेर भन्नु होला। अहिले पछिल्लो चरणमा अब मेरो लाइक कहिलेकाहीँ चाहिँ 50-55 मात्रै हुन्छ, जबकि मेरो चाहिँ फेसबुकमा 10जना कम 5000 छ।
होइन। अब 10 जना पुग्यो भने 5000 लिमिट मेरो चाहिँ पुग्छ भने 5000 जना व्यक्ति जसले मलाई चाहिँ ग्रेटर नेपालको अभियानकर्ता एक्टिभिस्ट भनेर मलाई मन पराएर मलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाएर मैले एक्सेप्ट गरेर ती साथीहरू बन्नुभयो। त उहाँहरूले मैले त्यहाँ चाहिँ स्ट्याटस राख्दाखेरि चाहिँ कि मैले 49 50 जना त मैले ट्यागै गर्छु भने 55 जना मात्रै हुनुहुन्छ कहिलेकाहीँ पछिल्लो चरणमा है, अलि अगाडि थियो। तर जब ग्रेटर नेपालको चाहिँ अब युवाहरूमा बढी यो चाहिँ उत्सुकता र चासो र समर्थनको मात्रा बढ्दै गयो, त्यस पछाडि मेरो लाइक घट्यो। र मलाई एकजना चाहिँ कहाँबाट भन्नुहुन्छ भने जापानबाट एकजना साथीले मलाई के भन्नुभयो भने उहाँलाई चाहिँ जर्मनको एकजना साथीले भनेको अरे ग्रेटर नेपालको चाहिँ फेसबुकमै बन्द गरिदिन गरेपछि चाहिँ इन्डियाले धेरै ठुलो प्रयास गर्यो तर त्यो सकेन र अहिले उसले चाहिँ रिच घटाउने काम गरिरहेको छ। जस्तो मेरो चाहिँ लाइक 1300 1400बाट चाहिँ किन एकैचोटि 55मा झऱ्यो, एकैचोटि मलाई मान्छेले घृणा गरेका हुन् त भने फेसबुकको चाहिँ क्षेत्रीय कार्यालय कहाँ छ? इन्डियामा छ। र त्यो यस्तो षड्यन्त्र हुँदो रहेछ कि त्यो कसैको चाहिँ 3000 पुऱ्याइदिए पनि हुने, कसैको चाहिँ 55 56मा घटाइदिए पनि हुने। यसलाई तपाईँले अब सोच्दाखेरि विश्वसनीय नलाग्न सक्छ, तर के भने टेक्नोलोजीको यसरी दुरुपयोग गरिएको छ कि
के भारतले नै हजुरको पेजको, हजुरको प्रोफाइलको रिच घटाइदिया हो त?
हो एकदम। अर्को कुरा के भने, अर्को पनि म तपाईँलाई भन्छु, यहाँ कस्तो भने विभिन्न राजनीतिक पार्टीहरू जो पछिल्लो पटक चुनाव भएर सत्तामा सरकार बनिसक्यो नि, त्योभन्दा अगाडि चाहिँ सबै पार्टीका मानिसहरूले ग्रेटर नेपालको कुरालाई बडो रोचकतापूर्वक, उत्सुकतापूर्वक, उत्साहपूर्वक गर्थे। तर जब सरकार बन्यो, सरकार बनिसकेपछि के भयो भने कित्ता काट जस्तो भयो कि अब राष्ट्रवाद भन्ने कुरा रहेन। केपी ओलीको राष्ट्रवाद के अरे नाकाबन्दी भएको बेलामा चुनावभन्दा अगाडिसम्म जस्तो थियो आज त्यस्तो छ? कति साइज घटिसक्यो उहाँको, कति क्रेज घट्यो भने जस्तै। अनि अब एउटा कुरा चाहिँ मैले कुरा उठाएँ भने कुनै पार्टीलाई आघात पर्ने भयो भने र मेरा मेम्बरहरूलाई साथीहरू आफ्नो भनेर चाहिँ ल यसमा लाइक नगर्ने, सुन्दाखेरि ए होला र यस्तो पनि कुरा गर्छ फणिन्द्र नेपाल भने जस्तो लाग्छ। तर के भने राजनीतिमा तुच्छभन्दा तुच्छ व्यवहार हुँदो रहेछ कि। त्यस कारणले म चाहिँ अब सानो 15 सदस्यीय संस्थाले अब यत्रो चाहिँ 60,000 स्क्वायर किलोमिटर जमिन चाहिँ भारतसँग फिर्ता माग्ने, अनि चाहिँ कुइनोले चाहिँ पहरामा हान्ने, अनि टाउको लगाएर चाहिँ पहरामा ठोक्ने काम गर्ने पनि बुद्धिमानी हो र कसैले भन्छ भने त्यो भन्न दिउँ। अब हात्ती हिँडिरहन्छ हेर्नुहोस्, अब कुकुरहरू भुक्छन् गर्छन्, तर हात्ती त फर्केर हेर्दैन नि कुकुरलाई। यो विचार ठुलो छ, किनभने यो फेरि राष्ट्रिय स्वार्थको कुरा गरेको, यो जमिन प्राप्त हुँदा यो त निश्चित रूपमा प्राप्त हुन्छ हेर्नुहोस् 5-7 वर्षपछि, यसमा कसैले रोकिँदैन यो। र त्यति बेला त फणिन्द्र नेपालको घडेरी दार्जिलिङमा कतै कुमाउँमा कतै चाहिँ काँगडामा त हुँदैन नि, यो त नेपाल राष्ट्रको चाहिँ क्षेत्रफल बढ्ने कुरा हो। हामी त्यो उद्देश्यका लागि त्यो लक्ष्यमा हामी हिँडेका मान्छे हौँ। त्यस कारणले कसैले भन्नुभयो होला, अब उहाँलाई चाहिँ त्यसो भन्दा तुष्टि भयो होला, अब ए सानो पार्टी अनि कुरा गर्छ ठुल्ठुलो भनेको होला, तर त्यो छिटै देखिन्छ यसको परिणाम।
आलोचकहरूले के पनि आरोप लगाउँछन् भने ग्रेटर राष्ट्रवादी मोर्चालाई चाहिँ भारतकै प्रायोजनमा सानो संस्थाले चाहिँ यो कुरा उठाइरहोस् ताकि कुनै पनि मूलधारको पोलिटिकल पार्टी या ठुलो संस्थाहरूले चाहिँ यसलाई यो विषयलाई नेग्लेक्ट गरोस् अनि यहाँहरूले यो कुराहरूलाई उठाइराख्नुहुन्छ, यहाँहरूको त्यति धेरै तागत पनि छैन, यो उठाउनको लागि उठिरहेको छ, भारतले नै यसलाई नै मलजल गरिरहेको छ, भारतकै प्रायोजनमा यो सबै भइरहेको छ भन्छ नि।
हजुर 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 ल म तपाईँलाई एकछिनलाई म यो कुरा माने, म एकछिनलाई मात्रै भनेको छु है मैले। अब यो मैले चाहिँ यहाँ बोलुन्जेलको लागि एउटा प्रश्नको उत्तरको सन्दर्भमा मात्रै मैले यो कुरा सपोजको अर्थमा मैले चाहिँ लिइरहेको छु। ल चाहिँ ग्रेटर नेपाल भन्ने राष्ट्रवादी मोर्चालाई चाहिँ भारतले सघाइरहेको छ, अनि त्यो कुरा थाहा पाइसकेपछि अरू सङ्घ संस्थाहरू के फणिन्द्र नेपालको वा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको यो निजी विचार हो ग्रेटर नेपाल? अरू कुनै पार्टीले उठाउन मिल्दैन। हिजो नेकपा माओवादीले उठाएको थियो त जङ्गलमा हुँदाखेरि, मेरै किताब एकैचोटि 700 कपी किनेर लगाएको थियो त, न्युज आउँथ्यो टाइम्स अफ इन्डियामा कि उनीहरू चाहिँ यो जमिन मागिरहेका छन् अनि कहाँ के तर्क छ भन्दाखेरि किताब देखाउँछन् भनेर मेरो किताब लगाइदिन्छ।
तत्कालीन माओवादीहरूलाई पनि भारतले नै मलजल गरेको भनेर भन्छन् नि।
होइन, त्यो त नेतालाई पो गर त, तलको मान्छे त आज पनि राष्ट्रवादी छन् नि, हिजो पनि थिए। त्यस कारणले यो एउटा चाहिँ प्रोपोगन्डा एउटा क्रान्तिकारी भयो भने त्योभन्दा थप क्रान्तिकारी भएर त्यो वास्तविक क्रान्तिकारीलाई चाहिँ उजालामा पार्ने एउटा चाहिँ शैली हुन्छ, चरित्र हुन्छ, त्यो चरित्र अपनाएको मात्रै हो। तपाईँको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नरेन्द्र मोदीलाई मात्रै 3-4 पटकभन्दा बढी चाहिँ कालो झन्डा देखाएर म जेलमा परेको मान्छे म आफै हुँ। के मलाई चाहिँ प्रायोजन गरेर झन्डा देखाइदिएन? मैले झन्डा देखाएर मोदीलाई के फाइदा भयो? ल एकछिनलाई मानिलिउँ, जसले त्यो तर्क गर्छन् यो प्रायोजन गरेको हो, भारतले नै उठाएको भन्ने कुरा। हामी झन्डा लिएर जान्छौँ इन्डियन एम्बेसीमा अगस्त 15मा, उसको जनवरी 26मा यसपटक पनि जान्छौँ हामी। गणतन्त्र दिवसको बेलामा हाम्रो जमिन राखेर गणतन्त्र दिवस मनाउन पाइँदैन हामी भन्छौँ। त इन्डियन एम्बेसी अगाडि कालो झन्डा देखाउँदाखेरि चाहिँ उसलाई फाइदा भयो त? अब गठबन्धन नेपालले कन्ट्रोल गरेर अब ग्रेटर नेपाल कन्ट्रोल हुन्छ? लाखौँ लाख युवामा पुगिसक्यो। भोलि त्यो कुरा प्रमाणित भयो भने मलाई लात हानेर अर्को मान्छे निस्किन्छ नि अगाडि, त्यो इन्डियालाई थाहा छैन। अब इन्डियाले त्यही कुरा गर्ने भए
तर कुनै पनि ठोस परिणाममूलक उपलब्धि त हुन सकिरहेको छैन नि। हजुरले भन्नुभएको थियो केही समय अगाडि छिट्टै नै हामी पोलिटिकल पार्टीको रूपमा अगाडि जान्छौँ, सङ्गठन विस्तार गर्छौँ, अनि त्यस पछाडि केही समयमा यो जमिन चाहिँ हामी फिर्ता लिन्छौँ भनेर यहाँले उद्घोष पनि गर्नुभएको थियो निकैचोटि, तर त्यो उपलब्धि हुन त सकिरहेको छैन नि सर।
त्यो मैले बिर्सेको छैन, मैले तपाईँको अगाडि नै भनेको कुरा हो, म त्यो आज पनि फेरि पनि दोहोऱ्याउँछु। तर यसको अर्थ के होइन भने हामीले पार्टी घोषणा गर्छौँ र पार्टीमा जान्छौँ भन्दैमा चाहिँ त्यो नाटकीय रूपमा एकैचोटि हुने कुरा होइन र हामी धेरै लामो समय पनि लिँदैनौँ। हाम्रो पनि लक्ष्य आगामी अब 4 वर्ष पछाडिको चुनाव हाम्रो लक्ष्य हो, हामीले त्यो योजना गरिरहेका छौँ। त तपाईँले भन्नुभयो उपलब्धि भएन भन्नुभयो नि, म त धेरै ठुलो उपलब्धि भएको देख्छु कि।
के के उपलब्धि भयो ठोस रूपमा भनिदिनुहोस् न।
एउटा उपलब्धि के भयो भने नेपाली ठुल्ठुला मानिसहरूले समेत मलाई के भन्नुभएको छ भने सुगौली सन्धि नै थाहा थिएन त्यहाँ के लेखेको छ भन्ने, तपाईँहरूले गर्दा सुगौली सन्धिमा यो यो लेखेको रहेछ भन्ने थाहा भयो। सुगौली सन्धिभन्दा अगाडिको नेपालको नक्सा कस्तो थियो भन्ने थाहा थिएन, त्यो तपाईँले देखाइदिनु भयो, हामीले थाहा पायौँ, त्यो कुरा भयो। अर्को कुरा चाहिँ यत्रो भारतसँग लडेर कहाँ पाइएला भन्ने लाग्थ्यो, तर तपाईँहरूले गर्दाखेरि चाहिँ यदि बुद्धिमानीपूर्वक उठाउने हो भने नेपाल सरकारले नै भारतसँग टेबलमा वार्ता गर्ने, बेलायतलाई बोलाएर मध्यस्थता राखेर चाहिँ वार्ता गर्ने हो भने यो पाउन सकिने रहेछ, अन्तर्राष्ट्रिय मञ्चमा जाने हो भने सकिने रहेछ, अन्तर्राष्ट्रिय न्यायालयमा जाने हो भने हामी जित्ने रहेछ भन्ने कुरा चाहिँ भइसक्यो। यी कुरा त आइसक्यो त। अब तर के भने जतिसुकै हामी सडकमा उफ्रिए पनि अहिले हामी 15 जनाबाट चाहिँ जुलुस निकाल्न जाँदाखेरि 50-60 जना, मुस्किलले 150 जना पुग्छौँ, त भोलि 1.5 लाखजना पुग्लान्। म एउटा कुरा सकिहालौँ, 1.5 लाख नै पुगे भने नि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले निकालेको जुलुसका आधारमा इन्डियाले जमिन फिर्ता गर्दैन। हामीले गर्न खोजेको चाहिँ कुरा के हो भने हामीले नेपाल सरकारलाई चाहिँ भारत सरकारसँग कुरा गर्नलाई बाध्य पारेर उसले कुरा गरेर जमिन फिर्ता लियोस् भन्ने हो क्या, हामी आफैले लिन सक्छौँ भन्ने कुरा होइन।
यहाँले स्वीकारिसक्नुभयो कि ग्रेटर राष्ट्रवादी मोर्चाले मात्रै अभियान गरेर जमिन फिर्ता हुन सक्दैन, सरकारले पहल गर्नुपर्छ।
हजुर, त्यो त
तर यहाँहरूले जब सरकारी पदाधिकारीहरूलाई भेट्नुहुन्छ, उदाहरणको लागि परराष्ट्र मन्त्रीलाई भेट्दाखेरि 3 मिनट पनि यहाँहरूले समय दिनु हुँदैन परराष्ट्र मन्त्रीले।
हजुर।
भने पछाडि नेपाल सरकारले चाहिँ यहाँहरूले उठाउनु भएको यस्तो महत्त्वपूर्ण विषयलाई चाहिँ किन वास्ता नगरेको?
अब नेपालको राजनीति तपाईँलाई थाहा छ, भारतबाट प्रभावित छ, भारतको दबावमा छ, भारतको प्रलोभनमा छ र नेपालका राजनीतिक दलहरू पनि हामी भारतको प्रलोभनमा नपरौँ, हामी आफै आफै नै हामी चाहिँ सहमतिमा जाउँ, कसले जित्छ चुनावमा त्यसले सरकार चलाओस् अनि त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ सकारात्मक सोच लिएर जानुको सट्टामा को पहिले दिल्ली पुग्छ, कसले पहिले दिल्लीको आशीर्वाद लिन्छ। पछिल्लो चरणमा हेर्नु न, भर्खरै प्रधान सेनापति अहिले पनि उहाँ भारतमै हुनुहुन्छ। अब प्रधान सेनापति हुने बित्तिकै त्यहाँको मानार्थ भनेको निमित्त उहाँ गइहाल्नुभयो। जुन मुलुकको सेनाले हाम्रो मुलुकको चाहिँ कालापानी कब्जा गरिरहेको छ अनि त्यो कुरा उठाउनुको त कता हो कता उहाँ चाहिँ महारथी भनेको निमित्त हतार गरेर पुग्नुभयो भने जस्तै तपाईँले अहिले जुन कुरा भन्नुभयो, राजनीतिक पार्टीहरू त चुप लाएर बसिरहेछन्, मन्त्रीले भेट्ने समय दिँदैनन्। अब त्यो त उहाँहरूको चरित्रको कुरा भयो। त्यही भएर त हामीले अहिले चाहिँ मैले तपाईँलाई अस्ति पनि भने, आज पनि फेरि दोहोऱ्याउँछु, त्यो हामी त्यो क्रममा अगाडि बढिसकेका छौँ। अब सङ्गठन विस्तार गरेर हाम्रो जनमत तयार नगरिकन, जनशक्ति उत्पादन नगरिकन, सङ्घर्षका निमित्त बलिदान गर्न सक्ने युवाहरूको जत्था तयार नगरिकन अब सरकारले नसुन्ने रहेछ। हामीले हेर्नुहोस्, अब अस्ति भर्खरै वार्ता भयो नि यो विभिन्न हतियारधारी समूहसँग अनि राजनीतिक असन्तुष्टि राखेका शक्तिहरूसँग। त्यति बेला मैले के कुरा उठाएको थिएँ भने हामीसँग पनि वार्ता हुनु पऱ्यो मैले भनेको थिएँ, होइन? किनभने हाम्रो विचार त अरूको भन्दा सानो त छैन।
तर के भने हामीलाई सुनवाई गरिएन। किन गरिएन भने हामीले बन्दुक उठाएका छैनौँ, हामीले रेलिङ भाँचेका छैनौँ, हामीले कुनै कतै गएर टावर भत्काएका छैनौँ, हामीले चाहिँ सडकमा टायर बालेका छैनौँ। त्यो गरेपछि मात्रै सुनवाई हुने। हामी पनि त्यही दिनको प्रतीक्षामा छौँ। अब हामी कहिले हामी शक्ति तयार गर्छौँ, हामी पनि त्यही शैली अपनाउँछौँ। किनभने अब जे गर्दाखेरि उसले सुन्छ त्यही गर्ने, मूर्खलाई मूर्ख नै व्यवहार गर्यो भने हुन्छ अरे। संस्कृतमा एउटा शब्द, एउटा चाहिँ पङ्क्ति छ, सठै साठ्यम समाचरित, मूर्खसँग मूर्खतापूर्ण व्यवहार गर्यो भने मात्रै जितिन्छ। यहाँ ज्ञानको, तर्कको, शालीनताको नेपाली राजनीतिमा त्यस्तो ठुलो प्रभाव देखिएन।
यहाँहरूले बेला बेलामा आफ्नो मुभमेन्ट अगाडि बढाउने गर्नुभएको छ। कहिलेकाहीँ मोदीलाई सेउला दिन जानुहुन्छ, कहिलेकाहीँ कालो झन्डा देखाउन जानुहुन्छ, कहिलेकाहीँ मन्त्रीहरूलाई भेट्न ज्ञापन पत्र बुझाउन जानुहुन्छ। यहाँहरूको आन्दोलन चाहिँ एकदमै सफ्ट देखिन्छ क्या।
हजुर,
सशक्त रूपमा सरकारलाई दबाब दिने गरी सशक्त आन्दोलन कहिले गर्नुहुन्छ र कसरी गर्नुहुन्छ?
यो त रणनीतिक कुरा हो। तर के भने जतिसुकै आदर्शका कुरा गरे पनि तपाईँको जबसम्म सरकारलाई बाध्य पार्ने गरी सङ्गठन निर्माण गरिँदैन तबसम्म केही नहुने रहेछ भन्ने कुरा त विभिन्न आन्दोलनहरूले देखाइसके। किनभने जति पनि परिवर्तन भएका छन् त्यहाँ मानिसहरूको अथाह भिड नभइकन कुनै पनि आन्दोलन सफल भएको देखेको छैन। तर यो चाहिँ यस्तो खालको आन्दोलन हो कि यो हामीले सत्ता परिवर्तनको निमित्त यो कुरा उठाएको होइन नि त, हामीले त जमिन फिर्ता ल्याउनु पर्यो भनेर पो यो कुरा उठाएको त। तर त्यसका निमित्त पनि सङ्गठन चाहिँदो रहेछ भन्ने कुरा अब त्यो एकदम घाँटी घाँटीसम्म नै जानकारी भइसक्यो, आइसक्यो, थाहा भइसक्यो। त्यस कारणले अहिले हामी चाहिँ अब सङ्गठन निर्माणका निमित्त चाहिने आवश्यक चाहिँ कागजातहरू छाप्दैछौँ। अब जनता समक्ष जाँदाखेरि चाहिँ के कुरा लिएर जाने, अब ग्रेटर नेपालको मात्रै एउटा मुद्दा लिएर गयो भनेदेखि त भएको नेपाल त यस्तो अवस्थामा त यो हुन्छ कि हुँदैन भने यस्तो कुरामा कसरी विश्वास गर्ने भनेर चाहिँ तर्कहरू त्यहाँ हुन्छन्। त्यस कारणले हामीले पनि जाँदाखेरि अब राजनीतिक चरित्रको कुरा लिएर जाँदैछौँ। हाम्रो चाहिँ शैक्षणिक नीति कस्तो हुन्छ, शिक्षामा हामी के कुरा भन्छौँ, अनि अब जलस्रोतको बारेमा हाम्रो नीति के, पर्यटनको बारेमा के, कृषिलाई कुन रूपमा हामी हेर्न चाहन्छौँ, अनि विद्यार्थीहरूको हकहितका निमित्त के कस्ता प्रोग्रामहरू ल्याउनुपर्छ, यी सबै कुराहरू राजनीतिक चरित्रका कुराहरूलाई समावेश गरेर हामी पनि अब चाहिँ जनता समक्ष पुग्छौँ। अनि त्यस पछाडि जनताले चाहिँ हामीलाई मन पराउनु भयो भने हामी अगाडि बढ्छौँ। किनभने नत्र भने चाहिँ मुखले मैले पढेँ नेपालले चाहिँ हामी सङ्गठन निर्माण गर्छौँ अनि चाहिँ आन्दोलनको आँधीबेरी ल्याउँछौँ भनेर मुखले भन्दैमा त हुँदैन, त्यहाँ त जनता उपस्थित हुनुपर्छ र त्यसको तयारीमा हामी छौँ अहिले। त्यस कारणले म अब यही दिन हुन्छ, यही गते हुन्छ, यही समय हुन्छ त भन्न सक्दिनँ, तर के भने हाम्रो सम्पूर्ण प्रयास अब त्यतातिर केन्द्रित छ।
कुनै पनि आन्दोलन अघि बढाउनको लागि, कुनै पनि मुभमेन्ट अगाडि बढाउँदाखेरि चाहिँ त्यहाँनिर कुरा आउँछ द्रव्यको, पैसाको कुरा आउँछ, यो फन्डिङ चाहिँ कसरी भइरहेको छ भनेर। ग्रेटर नेपाल राष्ट्रपति मोर्चालाई कसले फन्डिङ गरिरहेको छ?
तपाईँले हाम्रा गतिविधि हेरिरहनु भएको छ। हामी के गर्छौँ भन्दा हस्ताक्षर सङ्कलन गरिरहेछौँ। त्यो हस्ताक्षर सङ्कलनका लागि हामी 15 जनाले एक एक हजार उठायौँ भने 15,000 हुन्छ। त्यसले करिब करिब चाहिँ हाम्रो कागज पत्र यताउति डट पेन सट पेन किन्दाखेरि हामीले त्यति ठुलो समस्या पर्दैन। केही मान्छेहरूले त्यो अलिकति सहयोग गरौँ न भन्यो भने 500 700 अब यस्तो कामको निम्ति भनेपछि पाइन्छ। त्यस कारण हामीले त के भने ठुलो मात्रामा आन्दोलन गरेका छैनौँ नि त, कि अब आज हामी चाहिँ 1 लाखको जुलुस निकाल्दैछौँ भनेपछि अब मान्छेहरू चाहिँ नेपालभरिबाट बसमा हालेर ल्याउनु पऱ्यो, त्यसको चाहिँ यहाँ ल्याएपछि खाजा खर्च दिनु पऱ्यो, राति सुत्ने लागि होटलमा पैसा दिनु पऱ्यो, त्यो खालको त हाम्रो होइन। हामी त अहिले चाहिँ के भने चेतनामूलक रूपमा अगाडि बढिरहेका छौँ। हाम्रो सङ्ख्या थोरै छ, त्यस कारणले हामी थोरै मान्छे जनशक्तिबाट हामी चाहिँ अब लाखौँको जनसङ्ख्यालाई चाहिँ हस्ताक्षरमा उजाएर त्यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घमा अनि चाहिँ सार्कको महासचिवलाई, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका 5 राष्ट्रहरूलाई भनेर हामीले अस्ति यो पुस 27 गते तुलसी जयन्तीको दिनदेखि हस्ताक्षर सङ्कलनको अभियान हामीले सुरु गरेका छौँ। अब त्यो तपाईँलाई म के भन्छु भने हामीले चाहिँ तपाईँले पनि देखिरहनु भएको छ नि त, सडकमा हामीले जे गर्छौँ त्यहाँ हाम्रो उपस्थिति कति छ। मुस्किलले साथीभाइलाई भेला पारेर 50-60 जना पुर्याए, पुलिस देख्ने बित्तिकै 30 जना चाहिँ फुटपाथमा गइहाल्छन् डरले। अनि अरू अरू बाँकी रहेका 30 जना मध्ये पुलिसले लट्ठी उठाउनु मात्रै हाले जस्तो गऱ्यो भने अरू 15 जना भागिहाल्छन्। अनि त्यहाँ कुटा खाने बेलामा अथवा समातिने बेलामा चाहिँ 3-4 जना हुन्छन्। यो त मैले स्वीकार्नुपर्छ यथार्थलाई। तर जति बेला हामी चाहिँ अब त्यो मिलिटेन्ट हामी खडा गर्छौँ, युवाहरू जो मर्न मार्न तयार हुने मान्छेहरू पनि छन् नि त, तिनलाई हामी सङ्गठित गर्छौँ, त्यति बेलाको रूपै अर्को हुन्छ नि। त्यस कारणले हामीलाई अहिले फन्डिङको त्यत्रो ठुलो उनै छैन कि अब हामीले भोलि व्यावसायिक रूपमा नै काम गर्न थाल्यौँ भने भोलि ग्रेटर नेपालको नक्सा नै हरेक घरमा पुर्याउने भनियो भने हामीलाई घरमा पुग्दाखेरि 200-400 रुपियाँ सबैले दिन्छन् नि। त्यो कुरा पनि त हामीले सुरु गरेका छैनौँ, हामी सुरु गर्छौँ केही समयपछि। त्यसरी हामी सङ्गठनका निमित्त हामी फन्ड जुटाउँछौँ।
ग्रेटर राष्ट्रवादी मोर्चालाई चीनले सहयोग गरे हो,
चीनले सहयोग गरेको भए कि रोय कराई गर्नुपर्छ र पऱ्यो नेपालले? म 2-4 पटक चीन पुगेँ, मैले त्यहाँ कुरा पनि राखेँ, तपाईँहरूले मोरल सपोर्ट गर्नु पऱ्यो भने उहाँहरूले चाहिँ ल हामीले तपाईँहरूलाई समर्थन गऱ्यौँ भनेर त भनेको छैन। खालि के भने तिमीहरूले उठाएको मुद्दा पनि सही नै हो, हामीले हङकङ पाउँदाखेरि दार्जिलिङ हामीले तिमीहरूले पाउनुपर्छ भन्ने कुरा मोरल्ली गलत होइन। यति हो मैले पाएको सहयोग भने।
फन्डिङ त आएको छैन चाइनाबाट।
होइन, फन्डिङ आएको भएदेखि यो रूप हुन्थ्यो, फन्डिङ नेपाल गाडी चढेर हिँड्थ्यो, मोबाइलको स्तरै अर्कै हुन्थ्यो, मेरो चार्मिङै अर्को हुन्थ्यो। मान्छेले दुःख लुकाउँछ, सुख लुकाउँछ। सुख त कहीँ न कहीँबाट प्रकट हुन्छ, हेर्नु जुत्ताबाट प्रकट हुन्छ, दिनदिनै सुट फेरिन्थ्यो होला, साथीभाइसँग भेला पारेर चाहिँ भोज गरिन्थ्यो होला, कहीँ थाहा पाउनुहोस् ल फटिन नेपालले चाहिँ कहाँ कहाँ साथीभाइ भेला पारेर चाहिँ भोज भतेर गर्दो रहेछ, एक ठाउँ भेट्नुहुन्न। हिजो आज त उल्टो मैले चाहिँ कसैले पैसा तिर्दिन्छ कि चिया खाएको भनेर म सोचेर बस्छु क्या। पहिले पहिले त तिर्थेँ, किनभने मेरो एउटा प्राइभेट स्कुल पनि छ, त्यहाँ मेरो श्रीमतीले चाहिँ प्रिन्सिपलसिप गर्नुहुन्छ। पहिले त राम्रै इन्कम हुन्थ्यो, त्यसमा चाहिँ महिनामा 40-50 हजार खर्च गरेर मलाई कुनै समस्या थिएन। अब अहिले त त्यहाँ पनि कम्पिटिसन बढेर गयो, मैले पनि ध्यान दिन सकिनँ। अनि अब अहिले चाहिँ अब कसैले चिया खुवाइदिन्छ कि चार पाँचजना भेला भएर चाहिँ आफ्नै पैसा तिर्नुपर्ने भयो भने अब चाहिँ एकदम माछापचिसी हुन्छ, कति पैसा पुग्यो होला, बिल कतिको आउने हो भनेर जस्तो हुन्छ हेर्नुहोस्। त्यस कारणले यो चिनबाट फन्डिङ भएको छ भन्ने कुरातिर अब तपाईँले सोध्नु स्वाभाविक हो, तर त्यस्तो अरूले सोचे जस्तो कुरा होइन।
तर मान्छेहरूले त उतैबाट पैसा आएको छ भन्छन् नि, यहाँ बेला बेलामा गइराख्नुहुन्छ, घरि चाइना जानुहुन्छ, घरि अमेरिका जानुहुन्छ।
तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस् आफ्नो ठाउँमा छ। मैले एकपटक चिन जाँदाखेरि मेरो एकजना भाइसँग मैले 4 लाख रुपियाँ मागेँ हेर्नुहोस्। त्यो चाहिँ झन्डै झन्डै 1.5 वर्ष भइसक्यो। मैले उसलाई चाहिँ 2 महिनापछि नै दिन्छु भनेको थिएँ, तर मैले सकिनँ। अहिले ब्याज बढेर कति पुगिसक्यो, उसको र मेरो बोलचालै छैन। र मैले उसलाई के भनेको छु भने तेरो पैसा म खान्न भाइ, तर केही समय पर्खिदिए भनेको छु कि। यस्तो त मेरो कति ऋण भयो, कति ऋण भयो। त्यस कारणले तर के भने मेरो प्रयास चाहिँ खुलम खुल्ला म के भन्छु भने हङकङ फिर्ता लिने चीनले दार्जिलिङ फिर्ता लिने नेपाललाई मोरल्ली सघाउनै पर्छ। म यो कुरा लिएर गइरहेको छु कि, यति हो। तर के भने अब भन्नेको त मुख कहाँ छिर्न सकिन्छ। तपाईँ जब नेपालमा राष्ट्रवादी कुरा गरिन्छ, यसलाई पाकिस्तानले पैसा दिएको होला, यसलाई चीनले पैसा दिएको होला। अनि कहिलेकाहीँ चाहिँ पञ्चायतकालमा पनि मैले एउटा पत्रिका किताबमा के पढेको छु भने क्यानाडासँग पनि भारतको त्यति राम्रो अनुमान रहेनछ कि। अनि त्यहाँ भारतीय मिडियामा चाहिँ क्यानाडाले पनि नेपाललाई चाहिँ भारत विरुद्ध उकास्छ भनेर पनि मैले एक ठाउँ पढेको थिएँ। अनि क्यानाडाले पनि सहयोग गरेको होला भन्ने जस्ता कुराहरू सुन्न पाइन्छ। तर के भने म फेरि पनि दोहोऱ्याउँछु, तपाईँको मान्छेसँग जोसँग पैसा छ नि त्यो धेरै धेरै लुकाउन सक्दैन क्या उसले। त्यो पनि अहिलेको जमानामा उसका छोराछोरी के चढेर हिँड्छन्, गाडी कतिपटक बदल्छन्, नयाँ नयाँ मोटरसाइकल चढ्छन् कि चढ्दैनन्, अनि कस्तो घरमा बसिया छ, घरमा नोकर चाकर छन् छैनन्, अनि कहाँ गएर चाहिँ ब्रेकफास्ट गर्छ, अनि डिनर कहाँ गर्छ, त्यो सबै थाहा भइहाल्छ नि। त्यो कहाँ लुक्छ र? लुक्दैन। हेर्नुहोस्, त्यो अरूले भने जस्तो सजिलो कुरा होइन यो, भन्न आरोप लगाउनु सजिलो छ।
कसैले भन्छन् भारतले प्रायोजन गरेको छ भन्छन्, कसैले चाइनाले प्रायोजन गरेको छ भन्छन्। सरले भनिरहनु भएको छ 1500 रुपियाँ उठाएर, 100-200 रुपियाँ उठाएर हामीले कार्यक्रम गरिरहेका छौँ भनेर भनिरहनु भएको छ।
हजुर,
अब के यो यथार्थ चाहिँ ठ्याक्क के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
यथार्थ चाहिँ यही नै हो। अहिले हामी केही साथीहरूसँग ल सहयोग गरिदिनुहोस् न भनेर 200-400, 400-500 सहयोग लिने, अनि आफैले महिनामा चाहिँ 1-1 हजार रुपियाँ उठाउने, 15 जनाले 15,000 हुन्छ। हेर्नुहोस्, सधैँभरि त कार्यक्रम गरिँदैन। मान्छेलाई के लाग्छ भने हेर्नुहोस् है, मैले मोदीलाई झन्डा देखाउन गएँ भने कति हजार लाग्छ तपाईँ भन्नुहोस् त ल। ल यसको उत्तर, कार्यक्रम गर्नलाई कति पैसा चाहिँदो रहेछ भन्ने कुराको उत्तर तपाईँले यहीँबाट पाउनुहुन्छ कि। 30-35 रुपियाँको कालो झन्डा एउटा, 15 रुपियाँ गाडी चढेर एयरपोर्ट पुग्ने सिद्धियो, 50 रुपियाँमा मोदीको विरुद्धमा झन्डा हल्लाइयो। अब त्यो न्युज बन्छ हेर्नुहोस्, किनभने अरू कोही जाँदैन, म जेल पर्छु, जेल परेपछि त समाचार त बन्छु म। अनि ए अब त्यो झन्डा देखाउनुको लागि पनि मलाई कसैले पैसा दिएर पठाएको भन्ने भनिन्छ भने त मलाई भन्नु केही पनि छैन। हेर्नुहोस्, त्यो भन्न दिन्छु म।
कति समय जेल पर्नुभयो यहाँ झन्डा देखाए बापत?
होइन, झन्डा देखाए बापत म राष्ट्रपति प्रणब मुखर्जी आउँदा 3 दिन, अनि एकपटक मोदी आएको बेलामा दुई दिन, अनि पछिल्लो पटक मोदी आउँदा 6 दिन, त्यो रातै बिताएर चाहिँ भनौँ न। नत्र चाहिँ अब इन्डियन एम्बेसी अगाडि जाँदाखेरि समातेर अब 8-10 घन्टा 5-6 घन्टा राखेको त 50औँ पटकभन्दा बढी भइसक्यो। मलाई लाग्छ इन्डिया विरोधी गतिविधिमा संलग्न भएर सबभन्दा बढी जेल पर्ने मान्छे म नै हुँ। मलाई नपक्डिदिनु नि त, कसैलाई लाग्ला फणिन्द्र नेपाललाई हिरो बनाउन किन पक्रिदिएको? अस्ति मैले सुने 6 दिनसम्म फणिन्द्र नेपाललाई किन राखेको, किन हिरो बनाएको? मैले भनेर अनुरोध गरेर मलाई समातेको हो र। कारणले चर्चा त मान्छेले अनेकौँ गर्छन् तर काम गर्दैनन्। हेर्नुहोस्, कतिपय युवाहरूले भन्छन्, अब भन्दा रहेछन्, मैले कसैले मलाई सुनाउँछन् फणिन्द्र नेपालले के गरेको छ त, ग्रेटर नेपाल के हो भन्ने कुराका निमित्त मेरा दुईवटा किताब छन्, अब फेरि दुई तिनवटा थप आउँदैछन्। अब हिजो प्रबुद्ध मानिसहरूले पनि हामीलाई थाहा नभएको कुरा, नेपालको राजनीतिमा तपाईँ त पत्रकार हो नि, तपाईँ 15 वर्ष पछाडि फर्केर हेर्नुहोस् न, नेपालको राजनीतिमा ग्रेटर नेपाल कुनै च्याप्टर थियो? तर मलाई तपाईँले यत्रो सम्मानित तपाईँको टेलिभिजनमा 5-6 पटकभन्दा बढी बोलाइसक्नुभयो। किन बोलाउनु भएको भन्दा म ग्रेटर नेपालको अभियन्ता हुँ, यसको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभाव छ, त्यस कारण तपाईँले मलाई बोलाउनु भएको। यो नै उपलब्धि हो नि। मलाई बोलाउनु, मैले इन्टरभ्यू दिन पाउनु उपलब्धिको कुरा मैले गरेको होइन, तर त्यो उपलब्धिको चरणमा पुगेको हुनाले तपाईँले मलाई बोलाएको हो। सडकबाट त तपाईँले मलाई टिपेको होइन।
यहाँहरूले भर्खरै यो क्याम्पेन पनि गरिरहनु भएको छ, सिग्नेचर क्याम्पेन पनि गरिरहनु भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? जनताको सहभागिता कस्तो छ अलिकति बताइदिनुहोस् न।
होइन, जनताको सहभागिता त देख्ने बित्तिकै सही गर्न आइहाल्नुहुन्छ, यो हुनुपर्ने कुरा हो, एकदम राम्रो गर्नुभयो, अन्तर्राष्ट्रिय न्यायालयमा पुर्याउनु पऱ्यो, संयुक्त राष्ट्रसङ्घमा पुर्याउनु पऱ्यो भन्नुहुन्छ। अब त्यसलाई नै हामीले चाहिँ क्यास गर्न खोजेका छौँ र हामीले चाहिँ 1 लाख मिनिमम पुर्याउने र हामीले चाहिँ अब अनलाइन एप्समा हामी बनाउँदैछौँ। अब त्यसरी चाहिँ भयो भने अब विदेशमा रहेका नेपालीहरूले पनि सहयोग गर्न पाउने र आएर नै मसीले नै सहयोग गर्न नपाउनेहरूले चाहिँ अनलाइनबाट चाहिँ अब सिग्नेचर गर्न पाउने कुरा भयो भने त्यो सङ्ख्या अब धेरै बढ्छ। र हामीले चाहिँ के भने अब नेपाल सरकारले अब गम्भीरतापूर्वक यसलाई लिएन, अब नलिएपछि के हो भने सरकारले यो कुरालाई उठाइदिएको भए अब धेरै ठुलो सहयोग पुग्थ्यो, यसले चाहिँ एउटा चाहिँ वार किपारको रूप लिन्थ्यो। तर त्यो नगरेको हुँदा हामीले कमसेकम अन्तर्राष्ट्रिय जगतलाई भारतले हामी विरुद्ध के गरिरहेको छ, कति हाम्रो जमिन खाएको छ, सारा उपनिवेश हस्त भइसके, किन हाम्रो जमिनलाई उपनिवेशमा राखियो भन्ने कुरा चाहिँ हामीले संसारलाई सुनाउनु पऱ्यो, देखाउनु पऱ्यो भन्ने लागेर हामीले यो काम गरेका हौँ। र यो चैत वसन्तसम्म रहन्छ। अनि त्यस पछाडि हामीले चाहिँ पहिले नेपालको राष्ट्रपतिलाई, अनि संयुक्त राष्ट्रसङ्घको महासचिवलाई, अनि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका 5 स्थायी राष्ट्रहरू, अनि त्यस पछाडि सार्कको महासचिव। र हाम्रो योजना के छ भने यो भारतीय उपमहाद्वीप इन्डियन सबकन्टिनेन्टमा जुन चाहिँ मुलुकहरू छन्, जस्तो कि अब पाकिस्तान अनि श्रीलङ्का, बङ्गलादेश जो उपनिवेशमा परेका हुन्, ती मुलुकलाई पनि अब हाम्रो चाहिँ जमिन पनि उपनिवेशमा छ है अहिलेसम्म पनि, तपाईँहरूको साथ सहयोग चाहियो भनेर त्यहाँसम्म पनि जाने हाम्रो चाहिँ उद्देश्य छ।
यहाँहरूको सम्बन्ध चाहिँ पाकिस्तानसँग चाहिँ छ कि छैन?
हाम्रो चाहिँ सम्बन्धै नभएको त अब मित्र राष्ट्र हो, यहाँ राजदूतावास छ, त्यस्तो कुरा होइन, किनभने कहिलेकाहीँ साङ्गीतिक कार्यक्रमहरू हुन्छ उनीहरूको पनि त्यस्तोमा बोलाउँछन्। तर के भने हाम्रो चाहिँ त्यस्तो किसिमको कुनै राजनीतिक सम्बन्ध, राजनीतिक पार्टी नै होइन यो, त्यस कारण छैन हाम्रो,
कहिलेकाहीँ संवादहरू हुने गरेको छ या त्यस्तो केही छ कि छैन?
छैन, बिल्कुलै छैन।
अब आगामी दिनमा यहाँहरूको योजना के के छ, कसरी सशक्त रूपमा कसरी अगाडि बढाउनुहुन्छ?
बरु एउटा कुरा तपाईँले पाकिस्तानसँग जोड्नुभयो नि, मलाई एउटा कुरा चाहिँ सुनाउन मन लाग्यो, तपाईँले सोधिहाल्नु। एकपटक चाहिँ परराष्ट्रमा सचिव हुनुहुन्थ्यो कुमार गेवाली, सहसचिव हुनुहुन्थ्यो, तर एकपटक निमित्त सचिव भएको बेलामा उहाँ कथाकार पनि हुनुहुन्थ्यो। अनि मैले चाहिँ उहाँका कथाहरू कतै कतै लगेर सम्पादकलाई दिएर त्यो छापिन्थ्यो। अनि उहाँसँग मेरो राम्रो सम्बन्ध थियो। अनि एक दिन उहाँले मलाई बोलाउनु भयो, मैले चिया खान गएँ। अनि त्यति बेलादेखि नै मैले यो कुरा उठाउँदै थिएँ कि ग्रेटर नेपालको कुरा। अनि उहाँले मलाई के सुनाउनु भयो भने उहाँ एकपटक पाकिस्तान बस्नुभएको रहेछ। अनि पाकिस्तानका केही जजहरू जो चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा छन्, त्यति बेला संयोगवश उनीहरूको बहुमत थियो अरे। त्यो बहुमत भएको बेलामा उहाँलाई चाहिँ तपाईँहरू नेपालबाट मुद्दा हाल्नुहोस्, हामी जिताइदिन्छौँ भनेको थियो अरे क्या पाकिस्तानी जजहरूले अन्तर्राष्ट्रिय न्यायालयको। त्यो कुरा मलाई उहाँले एकपल्ट सुनाउनु भएको थियो। यो खालि यो कुरा मलाई सुनाउनु मन लाग्यो किनभने अन्तर्राष्ट्रिय न्यायालयमा त्यो कुरा पुर्याउँदाखेरि चाहिँ त्यसको परिणाम के हुनसक्छ भन्ने कुरातिर सरकारको पनि ध्यान पुगोस् भन्ने उद्देश्यले मैले यो कुरा तपाईँलाई सुनाएको।
यहाँ कस्तो चर्चा छ भने हजुरले चाहिँ विभिन्न दूतावासहरूमा, त्यस पछाडि चाइना, पाकिस्तान, इन्डियाको विभिन्न निकायहरूमा पनि फन्डिङको लागि आवेदन दिने गर्नुभएको छ भन्ने चर्चा सुनिन्छ।
हजुर हजुर,
यो के हो अलिकति बताइदिनुहोस् न।
त्यस्तो फन्डिङका निमित्त आवेदन दिएको एउटा मात्रै प्रमाण भेटियोस् अहिलेसम्म भने म सार्वजनिक रूपमा मैले एकपटक के भनेको थिएँ भने सुगौली सन्धिमा हामीले जमिन जुन फिर्ता मागिरहेका छौँ, भारतले चाहिँ ब्रिटिसले छोडेको हामीले शासन गरेको भनेको छ, त्यो एउटा ब्रिटिसले छोडेको पनि शासन गरेको भन्नेदेखि बाहेक अरू कुनै एउटा प्रमाण पेस गरोस्, म आत्मदाह गर्छु भनेको थिएँ। र अहिले पनि म भन्छु, ती दूतावासहरूमा फन्डिङका निमित्त मैले चाहिँ पत्राचार गरेको फेला पऱ्यो तपाईँले देखाउनु भयो भने म अर्को पटक मैले चाहिँ त्यो अर्को पर्खिनै परेन, यही केसमा म आत्मदाह गर्न तयार छु।
भारतलाई देखाउनको लागि पाकिस्तानी पैसा ल्याएर नेपालमा गतिविधि गरिरहेको हुनुहुन्छ भनेर पनि भन्छन् नि मान्छेहरूले।
अनि गति त मैले अघि नै भनिसक्नुभयो त, तेरो गतिविधि नै केही छैन, 15 जनाले के गर्छ, तिम्रो सानो संस्था, तपाईँले केही गर्न सकेकै देखिएन भनिरहनु भएको छ तपाईँ। अनि अहिले चाहिँ फेरि पाकिस्तानको पैसा ल्याएर चाहिँ गतिविधि गर्छस् भन्दै हुनुहुन्छ। यसमा त कुरा यसैमा विरोधाभास छ, प्रश्नमै उत्तरमै।
होइन, सरले त खण्डन गरिसक्नु भयो नि त, हामीले विचारलाई चाहिँ यसरी अगाडि बढाइरहेको छौँ भनेर।
हजुर, होइन, म फेरि तपाईँले जुन कुरा
यहाँहरूको गतिविधिलाई त इन्डियन मिडियाहरूले पनि अहिले छ्यापछ्याप्ती छापिरहेको छ, त्यो केही प्रभाव परेर त छाप्या होला नि त।
होइन, यसपटकको चाहिँ अब तपाईँले पनि अहिले भनिसक्नुभयो र इन्डियन पत्र पत्रिकामा यो हस्ताक्षरको विषय चाहिँ व्यापकतापूर्वक समाचार छापिएको भनेर चाहिँ फेरि थप अनलाइनहरू नेपालमा पनि समाचार आइसक्यो होइन। अब यो चाहिँ अब उनीहरूले आफ्नो देशलाई आफ्नो सरकारलाई सचेत गराउन खोजेको हो अथवा चाहिँ त्यो एउटा चाहिँ मोस्ट डेमोक्रेटिक कन्ट्री त हो नि त इन्डिया। अब यो विषय उठिसकेपछि नेपालमा यस्तो उठ्यो भनेर चाहिँ नेपालमा जस्तो चाहिँ कसैको चाहिँ मुख ताकेर बस्नुपर्ने, फलानुले के भन्छ यो न्युज छाप्यो भने ढिस्कानाले के भन्ला भनेर चाहिँ पर्खिनुपर्ने खालको चाहिँ पत्रकारिता त्यस्तो चाहिँ परनिर्भर त होइन, उनीहरू त स्वतन्त्र छन्, त्यो स्वतन्त्रताको उनीहरूले उपभोग गरेका छन्। त्यस कारणले त्यो न्युज आयो। अब त्यो न्युजको विषयमा चाहिँ मेरो एउटा चाहिँ उनीहरूसँग गुनासो के छ भने न्युज आयो, अब नेपालको मागका बारेमा नेपाली जनता सँगसँगै भारतीय जनताले पनि ए नेपालले यो माग गरिरहेको छ भन्ने कुरा थाहा पाए, तर त्यहाँ एउटा शब्द के परेको छ भने एउटा एनजिओले यो माग उठायो भनेको छ। त्यसमा ठुलो बन्देज छ कि भारतको त्यो मिडियाहरूको। त्यो के भने एनजिओलाई त सिमानाको कुरा उठाउने अधिकार हुँदैन, राजनीतिक पार्टीले उठाउन सक्छ, तर एनजिओ त एउटा चाहिँ सीमित उसमा हुन्छ। र हामी चाहिँ यो समाज कल्याण परिषदमा दर्ता भएको एनजिओ पनि होइन, हामी त के भने मोर्चा हो यो, जुनसुकै पार्टीमा रहेका चाहिँ तर ग्रेटर नेपाललाई मन पराउने मानिसहरू यसबाट आउन सक्छन् भनेर हाम्रो विधानमै यो कुरा उल्लेख छ। त्यस कारणले अब एनजिओको रूपमा चाहिँ प्रचार गरिदियो भनेदेखि त भारत सरकारलाई चाहिँ नेपालमा चाहिँ के तपाईँहरूको देशमा चाहिँ एनजिओले पनि सिमानाको कुरा उठाउँदै आन्दोलन गर्दै हिँड्छ, यसलाई रोक्नु पर्यो भन्ने भूमिका खेल्नको निमित्त यो कुरा उठाइएको हो जस्तो लाग्छ। किनभने धेरैजसो मिडियामा चाहिँ एउटा एनजिओले यो कुरा उठायो भनेर चाहिँ न्युज आएको छ कि हेडलाइनमा। कारणले अब विषयवस्तुलाई उनीहरूले प्रस्तुत गरे, न्युज दिए, भारतीय जनताले पनि थाहा पाए। अब भारतीय पत्र पत्रिकाहरूमा अब अङ्ग्रेजीमा न्युज मैले हेरेँ,
तर यहाँहरूको संस्था त गैर नाफामूलक संस्थै सिडिओ कार्यालयमा दर्ता भएको एनजिओ नै होला हुन त, फेरि
होइन, एनजिओको अर्थ चाहिँ नेपालमा चाहिँ दुईवटा छ कि, एउटा चाहिँ अब नन गभर्मेन्टल अर्गनाइजेसन भनेपछि कुनै पनि अर्गनाइजेसन पऱ्यो, तर के भने त्यो एनजिओ चाहिँ जब समाज कल्याण परिषदमा गएर दर्ता भएर त उसले बजेट लिन्छ नि, त्यो खालको संस्था हाम्रो होइन कि। हामी समाज कल्याण परिषदमा गएर चाहिँ एनजिओको रूपमा दर्ता भएको संस्था होइनौँ हामी।
सिडिओ कार्यालयमा त दर्ता हुनुहुन्छ होला।
एकपटक दर्ता भएको थियो, तर अब त्यसभन्दा पछाडि हामीले चाहिँ केही गरेका छैनौँ। त्यस कारणले अब राजनीति गर्नको निमित्त यो हाम्रो चाहिँ एक किसिमको राजनीति हो, यो हामीले माटोको मुद्दा उठाएका छौँ। अब यहाँ चाहिँ अब नेत्र विक्रम चन्दले दर्ता नगरिकन कुरा गर्न मिल्ने, काम पार्टी चलाउन मिल्ने, मोहन वैद्यको पार्टी दर्ता भएको छैन उहाँलाई मिल्ने, अरू कैयौँ पार्टीहरू छन् जसले दर्ता गरेका छन् उनले हुने, अनि ग्रेटर नेपालले मात्रै दर्ता गरेर चाहिँ हिँड्नुपर्ने भन्ने के छ? फेरि हामीले कुनै ढुङ्गा मुढा बम बारुद केही पनि गरेका छैनौँ, हामी त लेखेर बोलेर आफ्ना कुराहरू गरिरहेछौँ।
अरू कुरा त हामीले गरेका छैनौँ। त्यस कारण हामीले चाहिँ सरकारसँग डराउनु पर्ने कुरा पनि केही पनि छैन। हामीले सुगौली सन्धि भएकै हो, त्यही कुरा भएको छ, यस्तो यसरी हेर्नु पऱ्यो सबै जनताले भनेका हौँ हामीले। हामीले सुगौली सन्धिमा कुनै धारा थपेर भारत विरुद्ध प्रचारबाजी त गरेका छैनौँ। 1950 सन्धिको धारा 8ले सुगौली सन्धि रद्द भयो भनेकै छैन। यो फर्टिन नेपालले भनेर हुन्छ भन्ने किसिमको कुरा कसैले गर्छ भने अब धारामा के लेखेको छ म भन्न प्रश्न म तयार छु। हामीले चाहिँ कृत्य काम त हामीले गरेका छैनौँ। हामीले त सन्धिमा जे छ त्यसअनुसार हाम्रो हो, हुनु पऱ्यो भन्दै आएका छौँ। यति नै हो हामीले भनेको, धेरै कुरै गरेका छैनौँ हामीले। अनि सन्धि गर्ने, अनि भन्नुहोस् न तपाईँले चाहिँ कोहीसँग चाहिँ 10 लाखको कागज गर्नुभयो, ऋण लिनुभयो, अनि कागजमा सही गरिसक्नु पैसा पाउनु भएन भने तपाईँ के गर्नुहुन्छ? सन्धि गर्ने, जमिन तेरो हो भन्ने, अनि जमिन नदिने। 1950को धारा 8ले, सन्धिको धारा 8ले त त्यही भन्छ त, सन्धि रद्द भयो भन्छ सुगौली सन्धि, अनि जमिन चाहिँ कहाँ छ त भन्दा भारतको हातमा छ। यो किसिमको चाहिँ यो नकचरोपन चाहिँ हुनु भएन, यसमा सुधार हुनु पर्यो। जे लेखेको छ त्यो संसार कार्यान्वयन हुनु पर्यो भनेको हामीले, त्यति नै हो। अरूबाट त हामीले केही भनेकै छैन। एकदम ग्रेटर नेपाल यति सजिलो छ, हाम्रो जमिन हामीलाई फिर्ता गर, तिम्रो जमिन तिमी नै राख। त हाम्रो जमिनमा उपनिवेश किन कायम गरेको? जुन शक्ति 90 वर्ष ब्रिटिस उपनिवेशवाद विरुद्ध लड्यो अनि अर्को मुलुकलाई फेरि उपनिवेश बनाइहाल्ने, यो भएन भनेको, तिम्रो व्यवहार सच्याउ भनेको। त्यसो भन्दा चाहिँ अब उयो हिन्दीमा चाहिँ छोटी मुह बडी बात भने जस्तै त्यस्तो भनिन्छ भने त्यसमा मेरो भन्नु केही छैन। तर हामी त आफ्नो कुरा गरिरहेका छौँ। मैले यो मेरो लागि व्यक्तिगत रूपमा उठाएको कुरा होइन, राष्ट्रिय मुद्दाको कुरा मैले गरेको।
ग्रेटर नेपाल कहिले देख्न पाइएला त?
अब यो एउटा कुरा चाहिँ तपाईँले त अब पत्रकारको हैसियतमा प्रश्न गर्नुभयो, बाटोमा केही मानिसहरू भेटिनुहुन्छ अनि उहाँहरू मलाई सोध्नुहुन्छ, ओ नेपालजी अब कहिले पाइन्छ ग्रेटर नेपाल? अब त्यसमा चाहिँ दुईवटा कुरा हुन्छ, एउटा व्यङ्ग्य, अर्को चाहिँ साँच्चै सोधेको। तर यो कुरा चाहिँ यो 43 नेपालको वा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका साथीहरूको मात्रै आवाज होइन कि 3 करोड नेपालीकै आवाज हुनुपर्छ। त्यो जमिन त हाम्रो हो, किन छाड्ने भनेर जब सबै मानिसहरू, सबै जनताहरू जागृत हुन्छन् र यसमा एक हुन तत्पर हुन्छन्, बलिदानका निमित्त तयार हुन्छन्, अनि त्यति नै छिटो यो प्राप्त हुने कुरा हो। अब एउटा कार्यक्रममा जुलुसका निमित्त आइदिनुहोस् भन्दाखेरि त्यही दिन सबैको एउटा न एउटा काम परेको हुन्छ। अनि कुनै स्ट्याटस राख्यो भने तपाईँ आउनुहोस्, म आउन तयार छु, ए गो अहेड, छोड्नु हुँदैन, पछाडि नफर्किनुहोस् भनेको हुन्छ। तर सडकमा सङ्घर्षमा जाने बेलामा मैले अघि पनि भनिसकेँ, थोरै मान्छेहरू हुन्छन्, ती पनि पुलिस देखेपछि आधा चाहिँ फुटपाथमा जान्छन् अनि लाठीचार्ज गर्ने जस्तो कुरा आयो भने अरू भाग्छन्, म त तमासा हेर्न मात्रै आएको, म त कहाँ हो र यहाँ आएको भन्छन्। अनि जो दुई चारजना मान्छे हुन्छन् ती पक्राउ पर्छन्। अनि अरूलाई के लाग्छ भने ए यो लाग्नु नआउने रहेछ, पुलिसले समातेर लगिहाल्छ। अब त्यो देखिएको हुनाले अब हामीले पनि के भने अब जनस्तरमा यो कुरालाई पुर्याउने र मानिसहरूलाई जागृत गर्ने, स्वाभिमानको कुरा सिकाउने। जुन देशको पाठ्यक्रममा इतिहास पढाइँदैन, तपाईँले नेपालको लडाइँ, नेपालले कहाँ कहाँ जित्यो, किन सुगौली सन्धि भयो, सुगौली सन्धि हुँदा भएपछि के के परिणाम हामीले भोग्नु पर्यो, त्यो जमिन किन प्राप्त हुन सक्छ फेरि, यो तपाईँ पाठ्यक्रममा देख्नुहुन्छ? छैन, पढाइँदैन। अब यहाँ चाहिँ भारतमा ब्रिटिसहरू विरुद्ध लड्ने जति पनि मानिसहरू चाहिँ लडेर चाहिँ शहीद भए तिनीहरूको बारेमा आज पनि पढाइ हुन्छ। तर नेपालमा बहादुर शाहको बारेमा जान्ने कतिजना छन्? उनी किन लडे, कसरी लडे, राजेन्द्र लक्ष्मी किन लडिन्, जङ्गबहादुरले के कारणले लड्नु पर्यो र जमिन फिर्ता उनले कसरी पाएका हुन्, यो कथा त कसैलाई पनि थाहा छैन नि, पाठ्यक्रममा छैन। अब आफ्नो देशको पाठ्यक्रममा आफ्नो देशको बारेमा, आफ्नो देशको भूगोलको बारेमा, अब कालापानी कहाँ पर्छ, लिम्पियाधुरा के हो, यो विवाद के हो, यो विषयमा पनि आउनु पऱ्यो नि कुरा। सुस्तामा किन यस्तो भइरहेछ, सीमा अतिक्रमणमा किन नेपाल परेको छ, किन डुबान हुन्छ नेपालमा तराईमा, यी बारेमा पाठ्यक्रममै राखेर अनि विद्यार्थीहरूलाई चाहिँ त्यसबारेमा एजुकेट गर्नु पऱ्यो। अनि पो त्यो राष्ट्रवादी एउटा चाहिँ नेतृत्व तयार हुन्छ। अब केही थाहा छैन, इतिहास पढाइँदैन, भूगोल पढाइँदैन, नेपालको क्षेत्रफल कसरी घटेको छ त्यो कुरा पढाइँदैन, नेपालको क्षेत्रफल चाहिँ घट्यो भारतको चाहिँ बढ्यो किन होला भन्ने कुरा त्यो जिज्ञासा राख्ने अवसर दिइँदैन। यस्तो अवस्था।
ग्रेटर नेपालको लागि यहाँहरूको अभियानको लागि यहाँले जनस्तरमा मान्छेहरूलाई कसरी आह्वान गर्न चाहनुहुन्छ?
मैले भन्न खोजेको चाहिँ के भने हामीले ठुल्ठुला तिनवटा नाकाबन्दी झेलिसक्यौँ भारतले दिएको। अब चौथो पटक पनि नाकाबन्दी हुनसक्छ अलिक ठुलो भने 72 सालको भूकम्पपछिको तुरुन्तै 6 महिनापछि जुन नाकाबन्दी हामीले झेल्यौँ नि, त्यति बेला हामीले जुन दुःख पायौँ, अब अर्को पटक भारतले गर्यो भने हामी दुःख पाउँदैनौँ। हामी यो क्षेत्रमा चाहिँ हामी आत्मनिर्भर भयौँ, वैकल्पिक व्यवस्था हामी गर्न सक्छौँ भन्ने किसिमको कुरा सरकारबाट भएको छैन, त्यो त सबैलाई थाहा छ। तपाईँ एक दिन वीरगन्जमा चाहिँ पेट्रोलको ट्याङ्करहरूको हडताल होस् एक दिन मात्रै, अनि सडकमा तपाईँ पेट्रोल पम्पहरूमा तपाईँ लाइन हेर्नुहोस् के अवस्था हुन्छ। सरकारले भनिदिनु पऱ्यो नि 6 महिनासम्म पनि तेल आएन भने पनि हामी तेल दिन सक्छौँ भनेर भन्नुहोस् न, अनि पो अनि जनता चाहिँ आश्वस्त हुन्छ। त्यस कारणले आफ्नो देश बनाउने आफैले हो, आफ्नो सिमाना बचाउने पनि आफैले हो। त्यस कारणले नेपाली जनताले अब यो देश बनाउनुको निमित्त आफ्नो भावी पुस्ताले चाहिँ एउटा स्वाधीन नेपालमा उपनिवेशवादी चरित्र भएको मुलुकहरूले नेपालमा जे गरिरहेको छन् त्यस्तो गर्न नपाउन् भन्नेको निमित्त आफ्ना छोराछोरीहरूलाई पनि त्यो सचेत गराउनु पऱ्यो र अनि मात्रै हामी चाहिँ भविष्यमा एउटा सुन्दर देशका नागरिक बन्न सक्छौँ भन्ने कुरा चाहिँ अब आम मानिसहरूले त्यो कुरा सोच्नु पऱ्यो। तर हाम्रो चाहिँ के छ भने अब नेताले गरिदियोस् भन्ने, अनि कसैले बाहिर आन्दोलन चलाइरहेको छ भने उसैले गरिदियोस् भन्ने, अनि आफू चाहिँ केही पनि नगर्ने। उदाहरणको लागि भनौँ न, सडकमा फोहोर फ्याँक्ने तर फोहोर नटिप्ने भने जस्तै सबै कुरामा त्यही कुरा लागु हुन्छ कि आफ्नो भूमिका खोज्नु पऱ्यो। मैले के गरेँ यो देशको लागि भन्नु पऱ्यो, अनि गरेको छैन भन्ने आफूलाई लाग्यो भने अब मैले कहाँबाट के गर्नुपर्ने भन्ने कुरा उसैले नै थाहा पाउँछ कि आफैले नै। तर यहाँ त के भने मोबाइलमा च्याटिङ गर्न फुर्सद छैन। तपाईँको एउटा मोबाइलले कति स्पोइल गरिरहेछ मान्छेहरू। अब अहिले चाहिँ अब कस्तो सुनिन्छ भने 11-12 पास 11मा पुग्ने बित्तिकै ऊ अब अस्ट्रेलिया जाने कि अमेरिका जाने कि बेलायत जाने क्यानाडा जाने कहाँ जाने हो उसले सुन्न थाल्छ। अब त्यस्तो मुलुकका हामी चाहिँ बासिन्दा भयौँ। र कसै कसैले के भन्छन् भने ए नेपालमा पनि बस्ने, नेपालको के दोष छ भनौँ न। नेपाल त विश्वमा हिमाल पहाड तराई तिनटै भएको, धेरै विविध किसिमको चाहिँ हावापानी भएको, जे उत्पादन गरे पनि काहीँ न काहीँ विश्वको कुनै पनि चिज यहाँ उत्पादन हुन्छ। पर्यटनको दृष्टिकोणले भन्ने भने संसारभरिका मान्छे ओह्राउन सकिन्छ। अनि यहाँ चाहिँ आफू काम नगर्ने दोष दिने अनि नेपाललाई सबै क्षेत्रमा यस्तो छ। र त्यसलाई घटाउनुको निमित्त, त्यसलाई कम गर्नुको निमित्त मान्छेलाई चाहिँ अब सचेत र अनि सङ्घर्षशील हुनको निमित्त हामीले चाहिँ अब सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका खेल्नु पऱ्यो। र खास गरी जुन नेपालको सिमानाको बारेमा हामी आवाज उठाउँदै आइरहेका छौँ, हामीले एउटा कुरा के बिर्सिनु भएन भने पहाडे मूलका मानिसहरूले गर्दाखेरि तराईको चाहिँ सिमाना बचेको होइन। धेरैमा के भ्रम छ भने तराईका मान्छेहरू चाहिँ इन्डियासँग नजिक छन् अनि ती इन्डियन हुन्, त्यसले चाहिँ के बचाउँछन् र भन्ने होइन। देवनारायण यादवले लाठी नखाएको भए के त्यो लाठी बच्थ्यो? यस्ता कतिपय ठाउँहरू छन्। बड्कै फुलबारीमा एकपटक चाहिँ आजभन्दा 8-10 वर्ष अगाडि म गएको, त्यहाँ चाहिँ सिमाना मिचियो अनि नागरिक के अरे लाल पूर्जा आफ्नो हातमा छ, जमिन उता भारतमा पऱ्यो। हामी हेर्न गयौँ, म 13 जना पत्रकार लिएर गएको थिएँ। त्यहाँ एक ठाउँमा चाहिँ एउटा घरमा दही चिउरा हामीलाई खुवाइयो र दही दिने क्रममा मेरो जुत्तामा दही पऱ्यो। एकजना तराई मुलुकको साथीले आफ्नो गम्छाले मेरो जुत्ता पुछ्नुभयो। मैले भने नगर्नुहोस् नगर्नुहोस्, म आफै पुछ्छु भने मैले। त्यो उहाँले मैले किन गरेको भन्दाखेरि यो मान्छे नेपालको हाम्रो जमिन उतापट्टि परेको छ, यो ल्याइदिनु हामीलाई फेरि फिर्ता गरिदिनको निमित्त यसले भूमिका खेल्न सक्छ कि भनेर गरेको। तर उनीहरूलाई उता के भनेको थियो, तिमीहरू यो जमिन भारतको भन्दैनौ न, तिमीहरूलाई हामी मल पनि दिन्छौँ, के अरे त्यो के भन्छ खेत जोत्ने ट्र्याक्टर पनि दिन्छौँ, नागरिकता पनि दिन्छौँ भन्दाखेरि पनि त्यो प्रलोभनलाई लत्याएर कहाँ हुन्छ, हामी नेपाली भनेर बसिरहेका छौँ। त यहाँ पहाडे मुलका मान्छेहरू चाहिँ अनि काठमाडौँमा बसेर चिया खाएर अनि खतम गरे मधेसीहरूले भन्छ। यहाँ त आप्रवासीले खतम गरेको, भारतबाट आएर गलत ढङ्गले नागरिकता लिएर बसेका आप्रवासीले गर्दाखेरि हाम्रा आदिवासी दाजुभाइले दुःख पाइरहेका छन् त्यहाँ। त्यो कुरालाई हृदयङ्गम गर्नु पऱ्यो नेपालीहरूले। अनि सबै हिमाल पहाड तराई कसैले पनि कसैलाई दोष नदिएर हामी एक भएर अगाडि बढ्न सक्नु पऱ्यो। अनि बल्ल हामीले चाहिँ यो नेपाललाई बचाउन सक्छौँ। घोषित रूपमा नेपालको तराई टुक्राउने भनेर इन्डिया लागेको कुरा पत्र पत्रिकामा, किताबमा, सरकारी भारतको सरकारी संयन्त्रले लागेको कुरा बाहिर आइसकेको छ नि त। त्यो सुन्दा सुन्दै, त्यो देख्दा देख्दै, त्यो भोग्दा भोग्दै, त्यो अनुभव गर्दा गर्दै पनि हाम्रो नेताहरू त चुप छन्। तर उनीहरू चुप भयो भने हामी चुप हुनु हुँदैन भनेर जनताले सोच्नु पऱ्यो। आफ्नो देश बचाउनुको निमित्त आफूलाई बलिदान गर्नु पऱ्यो। कमसेकम बलिदान गर्न नसके पनि सचेत हुनु पऱ्यो कि कति बेला के हुन्छ भन्ने कुरा थाहा पाउने भएर बस्नु पऱ्यो। सूचना संयन्त्र त्यसको विकास गर्नु पऱ्यो र एक ठाउँमा आपत पर्दाखेरि उसलाई सघाउने किसिमको मानसिकता राखेर हामी अगाडि आउनु पऱ्यो। त्यसो भयो भने हामीले चाहिँ यो देशको सुरक्षाको निमित्त, यो देशलाई स्वाधीन राख्नको निमित्त हामीले गरेको सङ्घर्ष सार्थक हुन्छ।
अन्त्यमा मैले सोध्न बिर्सेको या यहाँले भन्न चाहनुभएको कुराहरू केही छ कि?
तपाईँले अघिल्लो प्रश्नमै पनि यो कुरा गर्नुभएको थियो। अब मुख्य कुरो चाहिँ मेरो भनाइ चाहिँ के भने, अब जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जन्म दिने आमा र जन्म दिने धरती स्वर्गभन्दा पनि ठुला हुन्छन् भनेको छ। अब तिनको रक्षा गर्ने दायित्व चाहिँ हरेक नागरिकको हो कि त्यो चाहिँ हरेक क्षेत्रबाट हरेक क्षेत्रमा रहेका मानिसहरूले गर्नु पऱ्यो। त्यो गर्ने हो भने अब हामी पनि अगाडि बढ्न सक्छौँ। होइन अब चाहिँ कुरा मात्रै गरेन हो भने हामी जहिले पनि परनिर्भर नै हुन्छौँ। अनि अर्को पटक चाहिँ नाकाबन्दी भयो भने हामी थप पीडामा पर्छौँ र हामीले चाहिँ एउटा पीडा भोगिसकेपछि अर्को पटक पनि त्यस्तै पीडा हुन्छ भन्ने ठानेर त्यो पीडा अब अर्को पटक नहोस् भन्ने किसिमको सोचको विकास हामीले गर्नु पऱ्यो। मेरो भनाइ चाहिँ अब यो सन्दर्भमा यति नै हो। तर जहाँसम्म अब ग्रेटर नेपालको सवाल छ, यसमा चाहिँ म सारा नेपाली जनता समक्ष मेरो के अपिल छ भने यो हुन सक्ने कुरा हो, निश्चित रूपमा हुने कुरा हो, किनभने संसारमा उपनिवेशहरू ढलेका छन् र स्वयं अहिले हाम्रो जमिन उपनिवेश बनाउने मुलुक भारत पनि उपनिवेशमै थियो। त्यस कारणले ऊ उपनिवेशबाट मुक्त भएर स्वतन्त्र हुने, हाम्रो जमिन चाहिँ उपनिवेशमा रहिरहने भन्ने कुरा हुँदैन। तर त्यसका निमित्त तपाईँ हाम्रो इफोर्ट प्रत्येकको चाहिँ अब सहयोग, समर्थन, सङ्घर्ष हुनुपर्छ। त्यो हुने हो भने कति वर्षमा हुन्छ भन्न नै पर्दैन, नाटकीय रूपमा यो भोलि पर्सि कुनै पनि बेला हुन सक्ने कुरा हो। तर के भने सङ्घर्षमा डरायो अनि कुरा मात्रै गरिराख्ने हो भनेदेखि त अब त्यो कुराले त काम हुँदैन। त्यस कारणले अब कुरा जस्तो काम गर, काम जस्तो कुरा। त्यस कारण कुरा र काम उस्तै हुनु पर्यो। त्यो हुँदाखेरि हामी छिटै हाम्रो लक्ष्यमा पुग्न सक्छौँ र ग्रेटर नेपाल कायम हुन्छ भन्ने कुरामा त मलाई त दोहोरी दुई मतै छैन। हेर्नुहोस्, किनभने यो मैले चाहिँ यो कुर्सीमा उभिएर अहिले तपाईँसँग मैले अन्तर्वार्ता दिइरहेको छु, मैले पटक पटक भनिरहेको छु। अब के भने अब पनि पटक पटक यही कुरा दोहोऱ्याइरहने, तर काम पनि केही पनि नहुने हो भने त मान्छेले मलाई पनि थुक्छन् नि त, यो पनि गफी नै रहेछ भन्छन्। त्यस कारणले तर के भने अरूको सहयोग त चाहियो नि त। म एक्लै फतफताएर म एक्लै सडकमा कुदेर पनि केही पनि हुँदैन। त्यस कारण अरूको सहयोग चाहियो। यो जेन्युन कज हो र यसका निमित्त मलाई आम मानिसको सहयोग चाहिन्छ। त्यो सहयोग प्राप्त हुँदाखेरि यो छिटै ग्रेटर नेपाल भन्ने कुरा चाहिँ छिटै प्राप्त हुने कुरा हो भन्ने कुरामा म पूर्ण विश्वस्त छु र तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म विश्वास दिलाउन चाहन्छु।
यहाँ आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। यहाँको अभियान सफलतातिर जाओस्, सफल होस्, यहाँलाई धेरै शुभकामना पनि छ। धेरै धन्यवाद।
यो धेरै महत्त्वपूर्ण विषयमा आफूलाई चाहिँ स्पष्ट पार्ने, कतिपय आरोपका सन्दर्भमा आफ्नो कुरा भन्न पाउने जुन अवसर पनि तपाईँले मलाई दिनुभयो र ग्रेटर नेपाल के हो भन्ने बारेमा फेरि एकपटक चाहिँ मलाई यहाँ बोलाएर अब आफ्नो विचार राख्ने जुन अवसर दिनुभयो, म व्यक्तिगत रूपमा अब तपाईँप्रति र नेपाल आज टेलिभिजन परिवारप्रति आभार प्रकट गर्छु।